आउँदै टक्क एकदम आफ्नो ढाडलाई सिधा बनाएर, किनभने 2 घन्टासम्म बस्नुपर्छ नि त। अनि यदि हजुर चाहिँ अलिकति अप्ठ्यारो बस्नुभयो भने हजुरलाई एकदमै गाह्रो हुन्छ र बस्न सकिँदैन। त्यही भएर एसएमएस पोजिसनमा बस्नुपर्ने। अनि त्यसपछि माइन्ड अलर्ट त हुनै पर्यो, सिकाइको क्रममा माइन्ड अलर्ट भएन भने सिकिँदैन सर म्यामहरू, त्यसैले है। अनि अर्को नियम रहेको छ, हामी म्युट बस्नुपर्ने हुन्छ। हामीले आफूलाई चाहिँ म्युट अवस्थामा राख्नेछौँ, अडियोलाई अफ गर्नेछौँ, किनभने हजुरहरूको घरायसी कुराकानी, प्राइभेट कुराकानीहरू यहाँ आयो भने अलिकति लाज हुन्छ सर म्यामहरू, त्यसैले है। अनि थोरै मिल्छ भने लाइट मिलाएर अलिकति उज्यालो गरिकन बस्नुहोला र सँगै एउटा हातमा चाहिँ डायरी लिनुहोला अनि अर्को हातमा चाहिँ पेन, भनेको एउटा डायरी र एउटा पेन लिएर बस्नुहोला। हजुरको मनमा भएका जति पनि जिज्ञासाहरू छन् ती सबैलाई त्यहाँ टिपोट गर्नुहोला, बीचमा चाहिँ नबोलिदिनु होला। हामी अन्तमा प्रश्न सेसन राख्ने नै छौँ। त्यो प्रश्न सेसनमा हजुरहरूले आफ्ना जिज्ञासाहरू मेटाउने अवसर प्राप्त गर्नु नै हुनेछ। र सँगसँगै अर्को भनेको चाहिँ च्याट बक्समा गएर अनावश्यक अन्नेसेसरी कुराहरू च्याट नगरिदिनु होला, किनभने यदि त्यस्तो गर्नुभयो भने चाहिँ के हुन्छ त, हामी एउटा सभ्य नागरिकको परिचय दिन बिर्सिन्छौँ क्या। कहिलेकाहीँ अरूलाई हामी नराम्रो देखाइरहेका हुन्छौँ, तर त्यसो गरिरहँदा हामीले आफ्नै परिचय दिइरहेका हुन्छौँ। त्यसैले आदरणीय सर म्यामहरू, यति कुरा पालना गरिदिनु भयो भने हामीहरू सबैजना के छौँ, शिक्षित छौँ, सभ्य छौँ, एकदमै शिक्षित व्यक्तित्व छौँ। त्यसैले यो कुरालाई चाहिँ पक्कै पनि हामीले मनन गर्ने नै छौँ। अब भने मैले आजको हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्व, टट ट्रेनिङको ट्रेनर, साथसाथै हाम्रो सिङ्गो जागरण एकाडेमीको अभिभावकत्व नै ग्रहण गर्न सक्ने क्षमता राख्नुहुने व्यक्तित्वलाई मैले यस फ्लोरमा आमन्त्रण गर्न गइरहेकी छु र आदरणीय सर म्यामहरूले जोरदार तालीले अब स्वागत गर्नुहुनेछ हाम्रो आदरणीय व्यक्तित्व टट ट्रेनर विजया केसी म्यामलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ जोरदार तालीद्वारा। विजया म्याम, अबको फ्लोर हजुरलाई।
धेरै धेरै धन्यवाद वरिष्ठ प्रशिक्षक राधिका अधिकारीज्यू, यति मिठो मेरो परिचय गरिदिनु भएकोमा। सपना पुरा गर्न चाहनुहुन्छ भने पहिले सिक्न तयार हुनुहुन्छ, किनभने सिपले कमाइ ल्याउँछ र सिकाइले सम्भावना खोल्छ। सम्पूर्ण उपस्थित महानुभावहरू जो देश तथा विदेशबाट यहाँ आउनुभएको छ, हजुरहरू सबैलाई म विजया श्रेष्ठ केसी, मेरो जन्मघर सिलगढी डोटी, हाल ललितपुर निवासी, पेसाले प्रशिक्षक, अधिकार कर्मी र पूर्व बागमती प्रदेशको सांसद। हजुरहरू सबैलाई जागरण एकेडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेड र आफ्नो तर्फबाट हार्दिक अभिवादन गर्दछु, स्वागत गर्दछु। आज भाद्र 19 गते 2082 साल, तदनुसार 4 सेप्टेम्बर 2025 हामी पूर्व वक्ता राधिका म्याडमले भनिसक्नु भएको जस्तै जागरण एकेडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडले अभियान चालेको अभियानको एउटा महत्त्वपूर्ण अङ्ग टट प्रशिक्षण कार्यक्रममा उपस्थित भइरहेका छौँ, भइसकेका छौँ। आजको यस टट कार्यक्रमको ट्रेनरको रूपमा हजुरहरूको सामुमा प्रस्तुत हुन पाउँदा म अत्यन्त खुसी छु र यो अवसर प्रदान गर्नुभएकोमा जागरण एकेडेमी तथा रिट्रिट सेन्टर प्रति आभार व्यक्त पनि गर्दछु। धेरै कुराहरू राधिका म्यामले भनिसक्नु भएको छ उपस्थित महानुभावहरू, तैपनि हजुरहरूलाई फेरि स्वागत गर्दछु र म यो आफ्नो स्लाइडबाट पनि स्लाइड खोल्छु है म्याडम, के भएन? राधिका म्याम भएको छ, आयो?
यस म्याम, भएको छ म्याम।
भएको छ? हजुर, हस् सर। सर म्याडमहरू अघि पनि भनिसक्नुभयो त, एउटा मुस्कान दिएर सबैजनाले क्यामेरा खोलिदिनु भयो भने हामी कति खुसी हुने थियौँ होला। एक फेर अझै पनि मुस्कान दिएर गरिदिनु होला, किनभने मुस्कानका धेरै फाइदा छन् सर म्याडमहरू। तनाव कम हुन्छ, स्वास्थ्य सुधार हुन्छ, सकारात्मक ऊर्जा फैलिन्छ, सौन्दर्य बढाउँछ, हामीलाई सम्बन्ध बलियो हुन्छ, आत्मबल बलियो हुन्छ, उत्पादकत्व बढ्छ। यो त मुस्कान भनेको सङ्क्रमण जस्तै फैलिन्छ, जस्तै ऊर्जा फैलाउँछ यसले, मानसिक शान्ति मिल्छ। यो खर्च होइन, यसले एउटा मुस्कानले अनन्त हुनुहुन्छ, अनन्त हामीलाई ब्याज दिन्छ। त्यसकारण एक फेरा मुस्काइदिनु होला भन्ने फेरि पनि विनम्र अनुरोध गर्दछु। आज हामी 15 दिवसीय प्रशिक्षक तालिम, प्रशिक्षक प्रशिक्षक तालिम, ट्रेनर अफ ट्रेनर्स टटमा हामी उपस्थित भइसकेका छौँ।
र यहाँहरूलाई फेरि पनि यस कार्यक्रममा फेरि पनि गुलाबको फुलका गुच्छाहरूले स्वागत गरेँ। यो स्वागतलाई मुस्कुराएर लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु, फेरि पनि अनुरोध गरेँ सर म्याडमहरू। अब हामी छ आज जागरण एकेडेमी को हामी आँगनमा हामी आइसकेका छौँ। हामीले फेरि स्वागत पनि हामीले गरिसकेका छौँ। जागरण एकेडेमी भनेको के होला भनेर हजुरहरूलाई लाग्छ होला। यो एउटा संस्था हो, एउटा अभियान लिएर आएको संस्था हो। यसको मुख्य अभियान छ जान्ने, जाग्ने र जगाउने। पहिला त आफूले जान्नु पर्यो, हामीले सिक्नै पर्छ, जान्नलाई सिक्न पर्छ। जानेर मात्रै भएन, जान्न त सबैले जानेका हुन्छन्, तर जाग्ने, त्यसलाई निकाल्ने, अरूलाई पनि बाँड्ने र जगाउने, अरूलाई पनि जगाएर आफू जस्तै जान्ने र जाग्ने बनाउने, जगाउने, जसले गर्दा के छ त भने एउटा समाज परिवर्तन गर्नको लागि हामीले एउटा बोलीबाट यो अभियान थालेका छौँ। यो अभियानको एउटा जागरण हो। अभियान गर्दा हामीले यहाँ देखिरहेका छौँ घडी हाँसिरहेको छ सर म्याडमहरू। पसलमा हामी जुनसुकै पसलमा जाँदा नि 10 बजेर 10 मिनटको घडी राखेको हुन्छ। हाम्रो एउटा नमस्कार, यो मुस्कान, आइस ब्रेक एउटा मुख्य अभिन्न अङ्ग हो जागरण एकेडेमीको। मुस्कान चाहिँ जसलाई पनि सुहाउँछ, घडीलाई निर्जीव वस्तुलाई पनि सुहाउँदो रहेछ। घडीमा यो हाँसिएको 10:10 देखाउँदा के हुँदो रहेछ भने शुभ मानिँदो रहेछ, सकारात्मक सङ्केत यसले दिँदो रहेछ, स्पष्ट र सन्तुलित हुने यो भएको हुनाले बिक्री पनि हुन्छ। त्यसकारण हाम्रो मुस्कान र हाम्रो एउटा सकारात्मक सोच भयो भने हामी उन्नति गर्छौँ, बढ्छौँ र हाम्रो भ्यालु पनि बढ्छ। भ्यालु बढ्नलाई त के पनि चाहिएन, मुस्काइदिन त हो नि सर म्यामहरू। यति गर्दै अब यहाँ अबै अलि अगाडि बढ्छु। आज हामी छौँ यो प्रोफेसनल ट्रेनर गर्नको लागि 15 दिन टट प्रोग्राम, यसको बारेमा पनि हामी अलि पछाडि छलफल गर्दै जानेछौँ। यसमा हामी सार्वजनिक बोलीको क्रममा महत्त्वपूर्ण हजुरहरू एउटा टट ट्रेनर, हजुरहरू केही नभए पनि आज यो फ्री क्लास हो सर म्याडमहरू, होइन, हामीले फ्री क्लास भनेका छौँ, यहाँ पैसा तिर्नु परेको छैन। तर यो म भन्छु सर म्यामहरू, यो फ्री क्लास होइन, किनभने यसमा हजुरको अमूल्य समय लागेको छ। यो फ्री क्लास किन होइन भने हजुरहरूले अहिले साँझको बेलामा आफ्नो परिवारहरूसँग बस्ने, खाने पिउने, साथीभाइसँग कुरा गर्ने, छोराछोरी धेरैजना आजभोलिको धेरैको छोराछोरीहरू विदेशमा हुन्छ, उहाँहरूसँग कुरा गर्ने, कोही बाहिर जाने होला, कसैले फेसबुक चलाउने होला, कसैले युट्युब बनाउने होला, विभिन्न काम गर्छ। महत्त्वपूर्ण क्षणमा हजुरहरू यहाँ हुनुहुन्छ। हुनसक्छ यो हजुरहरूको समयको लगानी भएको छ, अमूल्य समयको लगानी भएको छ। समय निःशुल्क छ, तर त हामी किन्न त सक्दैनौँ, यसलाई कसरी सदुपयोग गर्छौँ भनेर हाम्रो हातमा हुन्छ। त्यसकारण हजुरहरूको यो 2 घन्टाको समय एउटा कोसेढुङ्गा पनि साबित हुन सक्छ। कोसेढुङ्गा यस अर्थमा कि जसरी मेरो जीवनमा मैले यो कोसेढुङ्गाको रूपमा यो टट प्रोग्राम, पहिला निःशुल्क टट प्रोग्राम देखेर म अपझट देखेँ, तुरुन्तै मैले फी तिरेर 10,000 तिरेर म टट प्रोग्राम लिइहालेँ, टट ट्रेनिङ लिइहालेँ। त्यसपछि त अर्को अर्को गर्दा जागरणको एउटा अभिन्न अङ्ग भएको छु र अहिले चाहिँ नि एउटा अभिन्न अङ्ग भएर सक्रिय सदस्यको रूपमा, प्रशिक्षकको रूपमा जागरणको अभियानमा सहभागी भएको छु। यसकारण हजुरहरूको मेरो जस्तै यो 2 घन्टाको समय एउटा कोसे ढुङ्गा साबित हुन सक्छ, हजुरको एउटा जिन्दगीको बाटो बदलिन पनि सक्छ। यो कामना हामी गरिरहेका छौँ। अब अर्को छ सर म्याडमहरू, एउटा सम्बन्ध निर्माण गर्न अहिले हजुरहरू हामी त एउटा प्रचारको लागि भने नै हामी एउटा जागरण एकेडेमीको बारेमा भन्नको लागि हजुरहरूलाई बोलाएका छौँ। हजुर आउनु पनि सक्नुहुन्छ, नआउनु पनि सक्नुहुन्छ, तर हामी एउटा सम्बन्ध निर्माण त गर्न सक्छौँ नि। अघि राधिका म्याडमले भनिसक्नु भएको जस्तै हजुरहरूले च्याट बक्स खुला छ, त्यसमा कहाँबाट आउनुभएको आफ्नो मोबाइल नम्बर राखिदिनु होला। एउटा फर्म पनि छ, त्यो फर्म पनि फिलअप गरिदिनु होला, त्यो पनि निःशुल्क हो, हजुरले फिल गरिदिनु होला, यसमा केही फरक पर्दैन, हजुरहरूकै लागि राम्रो हुनेछ। अब हजुरहरू सर म्यामहरू, हामी सबैलाई आफ्नो मूल्य थाहा छ त? मेरो मूल्य के छ भन्ने थाहा छ त मलाई? हजुरलाई थाहा छ भने कसैलाई हात उठाइदिनु होला, मलाई चाहिँ थाहा छैन। तर आफ्नो मूल्य बढाउन चाहिँ म कोसिस गरिरहेको छु है। तर हामीलाई थाहा छ वस्तुहरूको मूल्य, स्मार्टफोनको मूल्य कति हुन्छ, सुनको मूल्य कति छ, 2 लाख चान्चुन पुगिसकेको छ। आज हिराको मूल्य कति छ, लाउने लुगाको मूल्य कति छ, खानाको मूल्य कहाँ छ, एउटा रेस्टुरेन्टमा गएर खाना खाउँ भने यसको मूल्य कति छ, कारको मूल्य कति छ, सम्पूर्ण कुराको मूल्य हामीलाई थाहा छ। जागरणमा एकाडेमीमा तिर्दा फीको मूल्य कति छ, अरू संस्थाहरूमा जाँदा फी कति छ, हामीलाई सबै थाहा छ। तर सर म्यामहरू, हामीलाई आफ्नो मूल्य थाहा छैन, धेरै जस्तोलाई थाहा छैन। कतिलाई थाहा होला तर धेरैलाई थाहा छैन। तर यहाँ एकजना हुनुहुन्छ निक भुजिसिक भन्ने, लाइफ विदाउट लिमिट। उहाँ जन्मिँदा के थियो भने हात पनि थिएन, खुट्टा पनि थिएन। उहाँको जन्मिँदा एउटा मासुको डल्लो जस्तो थियो होइन। एउटा उहाँ त दुर्लभ रोग टेट्रा एमिलिया भन्ने रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँको होइन जीवन चाहिँ एकदम निराश थियो। निक भुजिसिकको जीवन निराश थियो। एउटा डल्लो, एउटा आमाले आफूले जन्म दिँदा एउटा मासुको थुप्रो जस्तो जन्मिँदा त्यो आमाको हृदयमा के बित्यो होला? Can you imagine? हामी सोध्न सक्छौँ, आमाले हेर्नै सकेन सर म्यामहरू। तर आफूले भगवान्ले दिएको कुरा आफूले फाल्न त सक्दैन। आमा बाबुले त्यो बच्चालाई एक्सेप्ट गर्यो। त्यो बच्चा यति एक्लो, यति निसायो कि कसै कोहीले बोल्दाले बोल्दैन, साथी पनि छैन, केही पनि छैन। तर निक भुजिसिकले 10 वर्षको उमेरमा आत्महत्या गर्न खोजे। हेर्नुहोस्, 10 वर्षको उमेरमा हुँदा त 10 वर्षको उमेरमा आत्महत्या गर्न खोजे, सफल भएन। त्यस बेला उहाँ लिएर, निक भुजिसिक लिएर उहाँको आमा बाबुले के बुझ्नुभयो भने जीवन शरीरले होइन, सिकाइ र सोचले बाँचिन्छ। कस्तो राम्रो सोच हेर्नुहोस्। जीवन त चलिरहेको छ नि, मेरो प्राण छ, शरीर त को कस्तो हुन्छ यो त हामीले दिएको होइन नि त, भगवान्ले दिएको कुरा हो, प्रकृतिले दिएको कुरा हो। तर मेरो सोच र मेरो सिकाइ भयो भने म त बाँच्न सक्छु, मैले मेरो मूल्यलाई बढाउन सक्छु, मेरो मूल्य पहिचान गर्न सक्छु, उहाँले भन्नुभयो। सर म्याडमहरू, can you imagine? हजुरहरूले इमेजिन सक्नुहुन्छ होला उहाँको मूल्य कति छ भनेर। अहिले उहाँ मोटिभेसनल स्पिकर, प्रशिक्षक हुनुहुन्छ, टट लिएर प्रशिक्षक हुनुहुन्छ। उहाँले सिक्नुभयो धेरै। अहिले संसारको 10वटा मोटिभेसनल स्पिकरमा वान अफ he एकजना हुनुहुन्छ उहाँ। उहाँको मूल्य कति छ थाहा छ हजुरहरूलाई? Can you imagine? सुन्नुभएको होला। एउटा स्पिच दिएको, एउटा ट्रेनिङ दिएको एक दिनको उहाँको मूल्य नेपालीमा 1 करोड 40 50 60 लाख हुन्छ एक दिनको। हामी जिन्दगीभर पनि कमाउन सक्दैनौँ होला। उहाँको मूल्य उहाँलाई थाहा भयो। यदि हजुरहरू नेपालमा उहाँलाई बोलाउन चाहनुहुन्छ, हामी बोलाउँ भने 5-6 वर्षको टाइम छैन उहाँसँग, प्याक भइसक्यो। उहाँले 110वटा भन्दा बढी देशमा मोटिभेसनल स्पिकर दिएर, स्पिच दिएर, ट्रेनिङहरू दिएर एउटा निराश मान्छेलाई, आत्महत्या गर्न लागेको मान्छेलाई जीवन दान दिनुभएको छ, सिर्फ बोली र ट्रेनिङले। भनेपछि उहाँले आफ्नो मूल्य कसरी बढाउनु भयो भने सिर्फ शिक्षा र सकारात्मक सोचले। उहाँको त्यो नै भन्नुभएछ, उहाँले भन्नुभएको कुरा हो, मैले भनेको चाहिँ होइन है। यस्तो भएको छ भने आज हामी यही अभियानलाई लिएर, यही अभियानलाई सार्थक पो हुन्छ कि केही न हामी गर्छौँ कि सारा युवाहरू नेपालबाट बाहिर गएका छन्, हामी यहाँ ट्रेनर एउटा ल्याउँ भन्दा इन्डियाबाट बाहिरबाट लिएर आउँछौँ एउटा ट्रेनर भने ट्रेनर हामी नेपालमा उत्पादन किन नगर्ने त भनेर यो घाँटीभन्दा माथिको लगानी हो शर्मा आजको कुरा। घाँटीभन्दा माथिको लगानी जम्मा संसारमा 3% मानिसहरूले गर्दा रहेछ। जम्मा 3% मान्छेहरूले आफ्नो घाँटीभन्दा माथि लगाउन गर्दो रहेछ। त्यही 3% मानिसहरूले संसारको 97% मानिसहरूलाई रुल गर्दो रहेछ, शासन गर्दो रहेछ। यो एउटा घाँटीभन्दा माथिको लगानी भयो। यस्तै आज हामी कुरा गर्दैछौँ, यो घाँटीभन्दा माथिको लगानीको कुरा हामी गर्दैछौँ। त्यो लगानी भनेको घाँटीभन्दा माथिको लगानी भने मान्छेले यो घाँटीभन्दा माथि त हिरा मोती कानमा लाउने यताउता लिपस्टिक सबै आउला भन्ने होइन, त्यो हामीले सिकाइको लगानी हो सर म्याडमहरू, यो सिकाइको लगानी हो। सिकाइमा लगानी गर्दा भन्नाले के बुझिँदो रहेछ त भने हामी सिकाइमा लगानी गर्छौँ, घाँटीभन्दा माथि लगानी गर्छौँ, त्यो के छ त? यसमा के भन्नुभएछ त भने learning is the investment that pays the best interest. Warren बफेटले भन्नुभएको छ। हामी लर्निङ, हामी यसमा इन्भेस्ट गर्छौँ भने त्यसले हामीलाई बेस्ट इन्भेस्टमेन्ट इन्ट्रेस्ट दिन्छ, एकदम राम्रो इन्ट्रेस्ट यसले हामीलाई दिन्छ। अर्को छ, यो त वारेन बफेट इन्ट्रेस्ट दिन्छ भन्नुभयो। अर्को वारेन बफेट संसारको सबभन्दा धनी मान्छेले के भन्नुभयो भने the best investment you can make is in yourself. हजुरले आफूमा लगाएको लगानी भनेको त्यो एकदम बेस्ट इन्भेस्टमेन्ट हो। जसले आफूमा लगानी गर्छ त्यसले जित्छ, संसार जित्छ, सिक्छ, जसले सिक्छ उसले जित्छ, होइन समयहरू। अनि अर्कोले के भन्नुभयो भने ब्रायन ट्रेसी भन्ने एउटा मोटिभेसनल स्पिकर लर्नरले के भन्नुभयो भने the more you learn, the more you learn, the more you earn, not just money but respect, confidence and growth. अनि एउटा अचम्मको कुरा मैले लास्टमा भयो भने learning is the best way to be happy, Vijaya KC. यो चाहिँ आफैले भन्ने भयो हेर्नुहोस् न, अरूले भनेको मात्रै किन भन्ने त, आफूले पनि त भन्न पर्ने केही कुरा। यो त एउटा ह्याप्पी हुनको लागि बेस्ट वे हो सर म्याडमहरू, यो चाहिँ एकदम। यसकारण यो संसारका ठुला ठुला मान्छेहरू, सफल व्यक्तित्वहरूले भनेको कुरा त हामीले पत्याउनु पर्यो। त्यसै नै सफल सिकाइ नै सफलताको साँचो हो। त्यसैले यो जागरण एकाडेमीमा आएर पनि हामीले आज कुरा गर्दैछौँ, यही सिकाइको कुराहरू हामी गरिरहेका छौँ सर म्याडमहरू। अब जागरण एकाडेमीको अघि राधिका वरिष्ठ प्रशिक्षक, उहाँ एकदमै राम्रो प्रशिक्षक हुनुहुन्छ, राधिका म्याडमले धेरै कुराहरू भनिसक्नुभयो हाम्रो जागरण एकाडेमीमा कसरी सिकाइ हुन्छ, के हुन्छ भनेर। यो सफलताको साँचो हो भनेर पनि हामीले भनिसके, किनभने सम्भावना खोल्छ। केही उदाहरणहरू जस्तै म पढेर सुनाउँछु, यसमा डिस्कस धेरै गर्दैन सर म्यामहरू। तपाईँले सिक्नुभयो भने कमाउन सक्नुहुन्छ, डिजिटल सिप सिक्नुभयो भने फ्रिलान्सिङ वा अनलाइन काम गर्न सकिन्छ, सार्वजनिक भाषण कला सिक्नुभयो भने प्रशिक्षक हुन सक्नुहुन्छ, मोटिभेसनल स्पिकर बन्न सक्नुहुन्छ। अहिले मोटिभेसनल स्पिकर पनि थुप्रै थुप्रै माग छ, किनभने एउटा स्पिचले, एउटा हाम्रो क्लासले, हामीले सिकाएको बाटोहरूले एउटा कम्पनीको मोडेल बदल्न सक्छ, त्यो ट्रान्सफर्म हुन सक्छ एउटा कम्पनी, कुनै संस्था, स्कुलहरू। एउटा आत्महत्या गर्न खोजिरहेको बच्चालाई एउटा मोटिभेसनल स्पिकरले स्पिच दियो भने उसले आत्महत्याबाट जीवन खोज्छ। यस्ता प्रशस्त प्रशस्त उदाहरणहरू संसारमा देखिन्छ भने नेपालमा पनि देखिन्छ। यसकारण सार्वजनिक भाषण कला हजुरहरू सिक्नुभयो भने प्रशिक्षक बन्न सक्नुहुन्छ, मोटिभेसनल स्पिकर बन्न सक्नुहुन्छ। त्यसै अघि नै राधिका म्याडमले भन्नुभयो भने हाम्रो सार्वजनिक भाषण कला पर्सनालिटी डेभलपमेन्ट कोर्स चाहिँ एकदम पपुलर कोर्स, अनि यो पनि पपुलर कोर्स भनेर उहाँले भनिसक्नु भएको छ। हजुरले अङ्ग्रेजी भाषा सिक्नुभयो भने इन्टरनेसनल जब पाउन सक्नुहुन्छ। व्यापारको ज्ञान गर्नुभयो भने हजुरले आफ्नै व्यवसाय सुरु गर्न सक्नुहुन्छ, प्रशिक्षक बन्न सक्नुहुन्छ, कसरी व्यापार गर्ने भनेर मान्छेलाई गाइड गर्न सक्नुहुन्छ। जिम, योग, डान्स सिपहरू सिक्नुभयो भने प्रशिक्षक व्यवसाय सुरु गर्न सक्नुहुन्छ। प्रशिक्षक प्रशिक्षक तालिम यो सिक्नुभयो भने यसले झन् ठुलो सम्भावना ल्याउँछ, किनभने प्रशिक्षकले यी सबै खालका प्रशिक्षकहरूलाई अझ प्रशिक्षक बेटर बनाउँछ, यसले ठुलो ठुलो दायरा लिन्छ। त्यसकारण हजुरहरूले सपना पुरा गर्न चाहनुहुन्छ भने पहिला सिक्न तयार हुनुहोस्, किनभने सिपले कमाइ ल्याउँछ, सिकाइले सम्भावना खोल्छ, यो टच सिकाइले झन् ठुलो सम्भावना खोल्छ सर म्यामहरू। अब हाम्रो यो तालिमको उद्देश्य कुरा गर्दा सर म्यामहरू हजुरलाई कस्तो लाग्छ कि यो तालिमको उद्देश्य के छ त भने हामीहरूको त यो आजको हामी यो टट छ, 15 दिने टटको तालिमको उद्देश्य चाहिँ नै हजुरलाई भन्न पर्दा थुप्रै उद्देश्यहरू छन्, तर मुख्य त के भने प्रभावकारी प्रशिक्षक बनाउने। हजुर एउटा अलरेडी प्रशिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ, कुनै कम्पनीमा काम गर्ने हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, नेतृत्वमा पुग्न लाग्नु भएको हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ होला होइन, तर यो प्रशिक्षक हजुरहरूले लिनुभयो भने एउटा प्रभावकारी प्रशिक्षक विकास हुन्छ। जस्तै हामीले, म अलरेडी सांसद भइसकेको मान्छे, मैले बोल्ने थुप्रै पाएँ, स्कुल कलेजमा पनि मैले पढाउन अवसर पाएँ, तर जागरणको यस्तो तालिमहरू थुप्रो थुप्रो पाइसकेँ, तर जागरण एकाडेमीको यो प्रशिक्षण कार्यक्रममा आउँदा डिफ्रेन्ट भयो। मैले कोसेढुङ्गा मैले अघि भनिसकेँ, मलाई डिफ्रेन्ट अनुभव भयो। कारण के त भने यहाँ हरेक कुरा एउटा व्यवहारिक रूपले पर्फेक्ट नबनाउँदासम्म सिकाइन्छ। प्रभावकारी प्रशिक्षक त्यसैले हामीले भन्छौँ। अर्को प्रशिक्षक प्रवाह सुधार गर्ने, प्रशिक्षकको जो एउटा पुरानो खालको ट्रेडिसनल प्रशिक्षक छ भने त्यसलाई अहिले नयाँ जमाना अनुसार यो डिजिटल युगमा आएर कसरी पढ्ने भने त्यसलाई त्यो सुधार अलिकति फिनिस गर्ने, पलिस लाउने भनौँ। अर्को चाहिने सहभागिता संलग्न सुनिश्चित गर्ने, सहभागिता कसरी के छ यो पनि सुनिश्चित गर्ने, तालिमको आवश्यकता अनुभव, तालिम त दिने, तालिम दिने भनेर तालिम दियो लियो सकिने होइन, यसको के त आवश्यकता के छ त पहिचान हामी गर्छौँ यसबाट, यो तालिमबाट। प्रभावकारी प्रशिक्षकको हामी यो पनि हजुरहरूको प्रभावकारी प्रशिक्षकको तयारी गर्छौँ। प्रशिक्षक मात्रै भएन, हजुर कहीँ जानुहोस्, जुनसुकै देशमा जानुहोस्, जुनसुकै संस्थामा जानुहोस्, हजुरहरूलाई यो प्रशिक्षण यहाँबाट भएछ भने हजुर फेल हुँदैन, सफल हुन्छ। आज एक ठाउँमा अस्ति आज एकजना साथीको त्यो एउटा सानो हेरेको थिएँ मेसेज, यहाँ एक महिना प्रशिक्षक यो प्रशिक्षक टट लिइराख्नु भएको साथी स्कुलमा पढाउनु हुँदो रहेछ। उहाँलाई एउटा अर्को स्कुलमा जाँदा एमसीको रोल दिएर गर्नुभएको रहेछ। उहाँले कति खुसी भएर लेख्नुभएको कि मलाई त्यो जागरण एकाडेमीको 15 दिने तालिमले मलाई यति फाइदा गर्यो कि म त त्यत्तिकै गएको थियो, दुईटा तिनवटा स्कुलले अझै बोलाइसक्यो भनेर खबर गर्नुभएको के। यसको कार्य प्रभावकारी प्रशिक्षक कसरी भयो त? उहाँले आफ्नो मेहनत गर्नुभयो भने हाम्रो टिमले पनि त्यत्तिकै व्यवस्था गरेको छ। अर्को हजुरले यहाँ उद्देश्य हामी के छ त भने तालिम व्यवस्थापन। तालिमको लागि थुप्रै चिजहरू चाहिन्छ, ठाउँदेखि प्रशिक्षक, मेटेरियल, सहभागिता, टाइम म्यानेजमेन्ट, उद्देश्य के सम्पूर्ण चाहिन्छ भने यो व्यवस्थापन पनि हामीले यहाँ सिकाउँछौँ। सामग्री र विधि, कुन सामग्री कति बेला युज गर्ने, जस्तै मैले हामीलाई अब यो पावर पोइन्ट बनाउन पनि आएको छैन भने हामी यसमा सम्पूर्ण डिजिटल ल्यापटप चलाउन आइरहेको छैन भने डिजिटलमा हातै समाएर पनि गरिन्छ। अर्को समय व्यवस्थापन आदि पनि हामीलाई यो सिकाइन्छ। सर म्यामहरू, अब छ यो कसरी भयो त, किन भयो त भन्ने कुरा हजुरहरूलाई बुझ्दै गइराख्नु भएको छ। हजुरहरूले आफ्नो च्याट बक्समा पनि लेखिदिनु होला, आफ्नो त्यो एउटा त्यहाँ फर्म पनि आइरहेको छ, राधिका म्याडमले अर्को हाम्रो साथीहरूले त्यहाँ सेयर गरिसक्नु भएको छ, त्यो पनि भर्दै गरिदिनु होला। त्यसमा पनि पैसा लाग्दैन, त्यो निःशुल्क हो। यसको यो जागरण एकाडेमीको यो सपनाकार को होला? हामी जस्तो एउटा, म त सिनियर सिटिजन भइसकेँ सर म्याडमहरू, सिनियर सिटिजन भएर अब भयो, म त अब सबैतिर संस्थाहरू छोडेर घरमा बस्ने, केही क्रिएटिभ सृजनात्मक काम गरेर समाजलाई भलो हुने काम केही गर्ने भनेर बसेको मान्छे ठ्याक्क जागरणसँग मेरो भेट भयो। तारा सरको एक दिन यस्तै फ्री क्लास हेर्दा ठ्याक्क मेरो त यहाँ मोडै बदलियो, मेरो कोसेढुङ्गा भयो। यसको जागरण एकाडेमीको संस्थापक अध्यक्ष र अहिले पनि अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय डाक्टर ताराप्रसाद गिरीजु सर हुनुहुन्छ। ताराप्रसाद गिरी सर उहाँ नै हुनुहुन्छ। उहाँको के भन्नुहुन्छ भने उहाँको मुख्य उद्देश्य रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु जाति, रोगलाई पन्छाइदिनु भन्ने उहाँले यो उद्देश्य लिएर यो अभियानको लिड उहाँले गरिराख्नु भएको छ। यसो हेर्दा दुब्लो पातलो देखिनुहुन्छ टक्क। उहाँ पेसाले एउटा मेडिकल डक्टर हो होइन। 15-16 वर्षदेखि यो प्रशिक्षक मोटिभेसनल स्पिकर भएर उहाँले काम गरिराख्नु भएको छ। मलाई लाग्छ, विश्वास छ, नेपालको मोस्ट पपुलर 10 मध्ये उहाँ एकजना हुनुहुन्छ मोटिभेसनल स्पिकर, ट्रेनर, र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँले कदम राखिसक्नु भएको छ। ठाउँ ठाउँमा गएर उता पनि गरिराख्नु भएको छ भने आज हामी उहाँको नेतृत्वमा हामी काम गरिरहेका छौँ। यसले पनि हामी एकदमै खुसी र अहोभाग्य ठानिरहेका छौँ। र एउटा जागरण एकाडेमीको सर म्याडमहरू के छ भने 2084 सनसम्म यहाँ 1000 प्रशिक्षक तयार गर्ने हाम्रो अभियान छ, जो सफल हुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ, एकदम हामी लागिरहेका छौँ। त्यसकारण यो अभियानमा हामी डाक्टर तारा सरको नेतृत्वमा हामी काम गरिरहेका छौँ। हजुरहरूलाई मन लाग्छ, जरुर मन लाग्छ भने सरले तारा प्रसाद गिरी सरको फेसबुकमा जानुहोला, एक फेर उहाँको सबै हेरिदिनु होला, त्यस्तै सम्पूर्ण कुरा बुझिन्छ। जागरण एकाडेमीको अर्को फेसबुकमा पनि हजुरहरूले हेर्नुभयो भने यो स्क्रिनसट गरेर लिन सक्नुहुन्छ अथवा नाम टिपेर मात्रै भए पनि लिन सक्नुहुन्छ। यसमा हजुरहरूले सम्पूर्ण कुराको जानकारी पाउनुहुनेछ सर म्यामहरू। अर्को सर म्यामहरू, यो डाक्टर तारा सरको, तारा प्रसाद गिरी सरको कति बिजी हुनुहुन्छ, उहाँले नाम, दाम, सम्मान, इज्जत सबै पाइसक्नु भएको छ। उहाँलाई एक दिन फुर्सद छैन, यति बिजी हुनुहुन्छ उहाँहरू भने उहाँले आफ्नो पेसालाई पछाडि पारेर यो पेसालाई अपनाउनु भएको छ भने कतिको एट्र्याक्टिभ यो टट रहेछ, यो पेसा रहेछ भन्ने कुराहरू हजुरहरू अन्दाज लाउन सक्नुहुन्छ, त्यसै पनि अन्दाज लाउन सक्नुहुन्छ सर म्यामहरू। यो तारा सरको दुई चारवटा थुप्रै यस्तो उहाँको फेसबुकमा गयो भने पाउनुहुन्छ, दुई चारवटा हजुरहरूलाई उदाहरणको लागि देखाउन ल्याएको। अब मलाई पनि एउटा यसो आउँछ, मेसेज आउँछ, त्यो तपाईँ त सिनियर सिटिजन भइसक्नु भएको, किन त यो मेरो फेसबुक हो, किन यो सिक्न सिकाउन लागिराख्नु भएको, मेरो उमेरका साथीहरू त सबैजना यसो त्यो के अरे यसो हुन्छ नि, मेरो उमेरको साथीहरू त एक प्रकारले मन्दिर मन्दिर जाने, धुप बत्तीहरू लिएर, जोगी सन्यासीहरूको लिएर, ज्योतिषहरूको पछि लाएर गर्ने हो नि त मेरो उमेरको साथीहरू। मेरो साथीहरूले कति ए यो बुढेसकालमा के गर्नुहुन्छ भनेर भन्नुहुन्छ होइन, तर चाहिँ म चाहिँ अलिक डिफ्रेन्ट छु सर म्याडमहरू। डिफ्रेन्ट भएको हुनाले म चाहिँ हजुरहरूसँगै सिक्न र सिकाउन एकदम मन लाग्छ, म आएको छु। मेरो फेसबुकमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि यो आजको क्लास मभन्दा पछि पनि बोल्दै हुनुहुन्छ राधिका म्याम, कुसुम म्याम यहाँहरू हुनुहुन्छ, यसको बारेमा जानकारी लिन हुनुहुन्छ, यसमा पनि सम्पर्क हजुरले तारा सरलाई गर्न सक्नुहुन्छ, मलाई पनि सक्नुहुन्छ। मेरो फेसबुकको केही नभए भने हामी साथी त हुन सक्छौँ नि सर म्यामहरू। अर्को हजुरले मलाई कतिले साथीहरूले भन्नुभयो जागरण एकाडेमीमा आएर तपाईँको कोसे ढुङ्गा भयो भने मैले भने होइन, मैले सम्पूर्ण मेरो विभिन्न संस्थाहरूमा आबद्ध थिएँ, एक प्रकारले राजनीतिमा पनि म सांसद भइसकेको, फेरि पनि चान्स आउँथ्यो होला, नो, केही समय आफ्नो लागि जिउनुपर्छ भनेर मैले खालि सिक्ने संस्थाहरूमा मात्रै म आबद्ध छु। यो एउटा टोस्ट मास्टर क्लबको एउटा फोटो राख्न मलाई मन लाग्यो मलाई, किनभने टोस्ट मास्टर भनेर पनि हुन्छ, हजुरहरूलाई धेरैलाई थाहा होला। टोस्ट मास्टर भनेको एउटा इन्टरनेसनल क्लब हो, सिक्ने र कम्युनिकेसन एन्ड लिडरसिप स्किल सिक्ने सिकाउने क्लब हो। यो 140-50वटा देशहरूमा छ, क्लब क्लब अनुसार गर्छ। यसमा लाखौँ, 4-5 लाख हामी सदस्यहरू छौँ। इन्टरनेसनल नेटवर्कमा यो चलिरहेको छ। यो क्लबमा पनि यङ यङ हजुरहरू जस्तै 20देखि लिएर 40-45 वर्षको एज ग्रुपका साथीहरू छन्, जसमा म एउटा उहाँ साथीहरूसँग छु। म त्यहाँ एकदमै रमाउँछु, किनभने मैले सिक्ने अवसर पाएको हुन्छु। सिक्दा त जो पनि साथी हुँदो रहेछ। There is no limitation, no age bar, no boundaries to learn. यसबाट पनि सिकिन्छ। अब म मेरै कुरा गर्दा मैले अघि नै कोसे ढुङ्गा भने नि, हजुरहरूलाई लाग्ला यो अब त सिकाइको मलाई के फाइदा भयो त? मैले जागरणमा म टोस्ट मास्टरमा पनि मैले छोडेको छैन, सबै संस्थाहरू धेरै छोडिसकेँ, तर त्यहाँ छोडेको छैन भने यो जागरणमा आउँदा विगत एक वर्षदेखि म यहाँ छु, लागिरहेको छु। मलाई के फाइदा भएको छ भने सर म्यामहरू, यो ट्रेनर लिएर ट्रेनिङहरू लिएपछि, जस्तै टट लिएपछि, मैले पहिला पनि म पढाउँथेँ, गर्थेँ, तर अहिले क्लासहरूमा त्यति जान भ्याएको छैन, तर म जान्छु। अहिले के छ त भने मलाई विभिन्न ठाउँमा ठाउँ ठाउँबाट सम्मान पनि दिन आउँछ, हेर्नु सिक्ने यति बेला भनेर।
ओहो, तपाईँ त सिक्ने बाबा, हजुरलाई देखेर त हामीलाई प्रेरणा मिल्छ भन्छ। हेर्नुहोस्, मैले पाउने तलब त्यति हो। एउटा दिमाग सक्रिय राख्छ यो उमेरमा पनि सिक्दा, ज्ञान बढ्छ, आत्मविश्वास बढेको छ, टन्न उमेर सँगसँगै ताजगी हुन्छ। अब 40-60 वर्षपछि त बुढेसकाल भयो भने अलग बस्छ नि, त्यो होइन। मलाई के लाग्छ भने अब हाम्रो जुनसुकै उमेरमा पनि सिक्न पर्छ।
आदरणीय सर म्यामहरू, मलाई लाग्छ म्यामको बत्ती गयो अथवा चाहिँ नेट गयो जस्तो लागिरहेको छ, त्यसैले हामीहरू एकैछिन
कस्तो राम्रो।
ए ओके म्याम आउनुभयो। रेकर्डिङ चाहिँ कसरी स्टप भयो त? म्याम छुटिस्यो। विजय म्याम, ओके, हजुर म्युट हुनुहुन्छ म्याम। विजय म्याम, हजुर म्युट हुनुहुन्छ।
ए भयो म्याडम, भयो?
भयो म्याम।
है है, अनि त सर म्यामहरू, त्यसकारण यो सिकाइ भन्ने कहिले पनि कम हुँदैन। यसकारण हजुरले सिक्नुहोला। या जागरणमा आएर पनि मैले एकदमै यो अभियानमा, यो जाग्ने जान्ने जाग्ने र जगाउने अभियानको एउटा अभिन्न अङ्ग हुनुपर्दा म त एकदम खुसी छु कि एकदमै खुसी छु। एउटा पुण्य काम, धेरै पुण्य काममा म लागे जस्तो लाग्छ। यही जागरण एकाडेमीमा आएर कतिवटा क्लास, 7-8वटा हाम्रो क्लास हुन्छ। युट्युब च्यानल सिकेँ। मेरो उमेरको मान्छेले, मैले बच्चामा गाडी साइकल त नदेखा मान्छेले अहिले एआईसँग, डिजिटलसँग सम्पर्क गरेर साथी बनाएर युट्युब च्यानल पनि मेरो छ। यसमा पनि हामीले मोटिभेसनल कुराहरू राखेका छौँ, कथाहरू छ। दुईटा युट्युब च्यानल छ, विजय श्रेष्ठ केसी र नेक्स्ट लेफ्ट नेपाल। यसमा पनि हजुरहरूले एउटा सब्सक्राइब गरेर मलाई पनि यो सिक्ने प्रेरणा दिनुहुन पनि म अनुरोध गर्दछु यही मौकामा भनिहालेको। सर म्यामहरू, माग त्यसैको हुन्छ जो स्मार्ट हुन्छ, होइन? आज हामीसँग हाम्रो घरमा यो पुरानो टिभी, माइक्रोफोन, फोन, यस्तो यो क्यासेट, टाइपराइटर सबै कोठाको एउटा बन्द छ, कोठामा बन्द छ। र हामीसँग के छ त? एउटा स्मार्टफोन छ, जम्मा स्मार्टफोन छ। त्यसमा किनभने सम्पूर्ण कुराहरू यो स्मार्टफोनमा छ। टिभी यहीँ छ, युट्युब यहीँ छ, फेसबुक यहाँ छ, समाचार यहाँ छ, पत्र पत्रिका यहाँ छ, सम्पूर्ण यहाँ भइराखेको हुनाले यसले हामीलाई सबै काम गरिराखेको छ। सर म्यामहरू, स्मार्टफोन छ, त्यसैले हामी पनि स्मार्ट हुन जरुरी छ। जस्तै अरू कुराहरू आफूलाई अपडेट गर्नुको लागि स्मार्ट हुनपर्छ। हामी पनि अहिले यो स्मार्ट हुने अभियानमा हामी पनि अहिले छौँ। र अर्को कुरा छ, जस्तै हामीले बच्चामा सुनिराखेको कुरा के हो सर म्यामहरू भने, एउटा कागले पानी खान लाग्दा एउटा एउटा ढुङ्गा राखेर पानीलाई माथि ल्याए अनि खायो भनेर हामीले कथा बच्चादेखि सुनेको सुन्यौँ, अहिले पनि सुनिरहेछौँ। तर अहिलेको कागहरू कति स्मार्ट भइसकेको सर म्यामहरू भने एउटा पाइप ल्याएर पाइपबाट सर्र पानी खान्छ, सर्र उठ्छ। उसलाई त्यो ढुङ्गा ल्याउनु पनि चाहिएन, समयको बचत, स्किल सबै कुरा यो भएको हुनाले स्मार्ट जमानामा हामी गइरहेका छौँ। अहिले स्मार्ट भएन भने एउटा हामी के हुन्छौँ त भने पछाडि पर्छौँ, आफ्नो मूल्य नै हुन्न, मान्यता हुँदैन, जीवनको मान्यतै हुँदैन। त्यसकारण हामी स्मार्ट हुनुपर्छ। अब यस्ता जागरण एकाडेमीका कोर्सहरूमा मैले यो 5वटा मात्रै लेखाएको छ, 7-8वटा छ यो अस्तिको हुनाले। एउटा जागरण एकाडेमीको कोर्समा अहिले म्याडमले पनि भनिसक्नुभयो, म यसलाई फेरि दोहोऱ्याउन गइरहेको छु। र public speaking and personality development, number 2 YouTube creation, 3 share market, अर्को 4 टिचर्स ट्रेनिङ, अर्को चाहिँ बच्चाहरूको public speaking and personality development for child, यस्तै टटको 2टा अझै क्लास छ हामीसँग, त्यस्तै सेयर मार्केटिङ भइसक्यो होइन। आज हामी कुरा गरिरहेका छौँ, अघिदेखि कुरा गरिरहेका छौँ एडभान्स टट, सबै कक्षा यो टटको बारेमा आज हामी छलफल गरिरहेका छौँ र अघिदेखि पनि गरिरहेको छौँ, यो पनि भन्छ। यी सबै कक्षाहरू सर म्यामहरू साँझको 7 बजेदेखि रातको 9 बजेसम्म हुन्छ। हजुरहरूलाई लाग्ला यो टट भनेको के हो त? टट भनेको ट्रेनिङ अफ ट्रेनर्स, भन्नाले एउटा के हुन्छ भने प्रशिक्षकको लागि प्रशिक्षण बुझिन्छ। अघि पनि कुरा आइसक्यो सर म्यामहरू, हामीले के भन्यौँ त भने एउटा प्रशिक्षकलाई कसरी बनाउने, एउटा तपाईँहरू अलरेडी प्रशिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ, आफ्नो आफ्नो क्षेत्रमा व्यापारी हुनुहुन्छ, आफ्नो आफ्नो क्षेत्रमा लागिराख्नु भएको छ, तर त्यसलाई हामी निखार्ने काम हामी गर्छौँ भनेर अघिदेखि हामीले यसको भनिरहेका छौँ। यसैमा पनि हामीले गरिरहेका छौँ यो टटको बारेमा। यसमा प्रविधि, यसमा प्रशिक्षण दिने, सिप दिने, प्रविधि र प्रभावकारी प्रस्तुति गर्ने कसरी हुन्छ त भनेर हामी गर्छौँ। साधारण भाषामा भन्नुपर्दा यो प्रशिक्षक तयार गर्ने प्रशिक्षण हो। अब हामीले टटको लागि लक्षित समूह को हुन सक्छ त? एउटा अनि यो छ सर म्यामहरू, को को हुन सक्छ त भनेर, जसले यो शिक्षक हुन सक्छ, प्राविधिक हुन सक्छ होइन सर म्यामहरू, अब सामाजिक अभियन्ता हुन सक्छ, को को हुन सक्छ होला थुप्रै।
विजया म्याम, हजुरको स्लाइड सेयर भइरहेको छैन ल।
भएको छैन?
छैन म्याम।
के भयो म्याडम?
अघि स्टप भयो नि त हजुर, एकछिन छुट्नुभयो कि जस्तो लाग्यो, त्यति बेला स्टप भएछ कि।
ए भएको छैन सेयर? सेयर भएको छैन म्याडम?
छैन म्याम, छैन।
यताबाट त टक्क देखिरहेको छु कि, एकैछिन है म्याडम। भयो म्याडम? भयो, thank you. Sir म्याडमहरू, टट कसको लागि होला त? हजुरहरूलाई लाग्छ होला हामी त पढाउने होइन, प्रशिक्षक हुने होइन, मलाई के चाहियो टट, किन लिइराख्ने, मलाई त चाहिँदैन भन्ने पनि हुनुहुन्छ। अथवा कतिजना हुनुहुन्छ टट लिन प्रशिक्षक बन्न त मन त छ, डाक्टर तारा सर जस्तै पैसा, नाम, दाम, इज्जत कमाउँदा त मन त छ, तर मलाई डर लाग्छ कसरी हुने, त्यो पनि हुनसक्छ होइन। यस्ता यस्तै कारण मलाई टट लिन त मन छ, प्रशिक्षक बन्न त इच्छा छ, तर मसँग समय नै छैन, मैले समय व्यवस्था गर्न सक्दैन भन्ने पनि त हुन्छ होइन। तर समय भनेको 24 घन्टा हो, व्यवस्था आफूले गर्ने हो। पैसा भनेको धेरै ठुलो छैन, यहाँ अभियान हुनाले एकदमै न्यून मूल्यमा हामी यहाँ चलाइरहेका छौँ, अभियान हो। त्यसकारण यहाँ पैसाको भन्दा अभियानलाई हामीले जोड दिएका छौँ, उद्देश्य र हाम्रो लक्ष्य प्राप्त गर्नको लागि हामीले जोड दिएका छौँ यसको लागि। तर यो कसको लागि भनेर एउटा शिक्षक प्राध्यापकहरूको लागि। शिक्षकले त त्यसै पनि सिकाइराख्नु भएको हुनुहुन्छ, उहाँलाई त्यसै पनि अझ राम्रो प्रभावकारी नेतृत्व लिएर शिक्षक प्राध्यापक कसरी हुने त भनेर यो टट तालिमले उहाँलाई एकदमै ठुलो फाइदा हुन्छ। अर्को छ सामाजिक सङ्घ संस्थाहरू। सर म्याडमहरू, सामाजिक अहिले थुप्रै नेसनल इन्टरनेसनल संस्थाहरू, एनजिओ र आइएनजिओहरूको कर्मचारीहरू, त्यहाँ काम गर्नेहरू, बोर्ड मेम्बरहरू, संस्थाका अध्यक्षदेखि लिएर संस्थापकहरू सबैजनालाई यो प्रशिक्षण तालिम नभई भएको छैन। अहिले नभए भने उहाँहरू पनि आउटडेटेड हुन सक्छ। त्यस्तै सरकारी कर्मचारीहरूलाई पनि यो चाहिएको छ। सरकारमा बसेर विभिन्न कामहरू त गरिराख्नु भएको छ, विभिन्न तह र तब्कामा जानुभएको छ सरकारी कर्मचारीहरू पनि। अहिले त कम्पिटिसनको बेला छ, लोकसेवा पास भयो त गए, त्यतिले त पुग्दैन। आफूलाई अपडेट गर्नको लागि सरकारी कर्मचारीहरूको लागि पनि यो टट अहिले अवस्था चाहिएको छ। कतिपय हाम्रै जागरण एकाडेमीमा पनि सरकारी कर्मचारीहरू, शिक्षकहरू, सामाजिक अभियन्ताहरू हामी यहाँ आइराख्नु भएको छ टट लिनको लागि। त्यस्तै प्राविधिकहरू, कर्पोरेट तथा निजी क्षेत्रका सुपरभाइजरहरू, कामगारहरू र म्यानेजरहरू, विभिन्न सङ्घ संस्थाका म्यानेजरहरू, अभिभावकहरूको लागि पनि यो चाहिएको छ। सामुदायिक अगुवाहरू, राजनीतिक कर्मीहरू, प्रशिक्षक बन्ने सबैजनालाई यो टट चाहिएको छ। यसमा हजुरहरूलाई लाग्ला अभिभावकलाई किन चाहियो, अभिभावक त बस्ने होइन, कोही प्रशिक्षण पनि गर्ने होइन, अभिभावकलाई किन चाहियो? धेरै जस्तो त घरैमा बस्ने महिलाहरू हुन्छ, किन चाहियो?
तर त्यो होइन। यसले गर्दा के हुन्छ त भने उहाँहरूलाई पनि कुनै न बेला आफ्नो बच्चाहरूको लागि गाइड गर्नुको लागि, समाजका अरू जनताहरूको लागि, आफ्नो साथीभाइहरूको लागि गाइड गर्न र आफू अगाडि बढ्नको लागि अभिभावकहरूलाई पनि त्यत्तिकै आवश्यकता भएको महसुस गरिएको छ साथीहरू। अर्को छ त्यसकारण अब टट कसको लागि भने त हामी सबैजनाको लागि चाहिने रहेछ। जो इच्छुक हुनुहुन्छ, जो दुई शब्द सिक्न चाहनुहुन्छ, जस्तै म पनि, म रिटायर भएर बसिसकेको मान्छेलाई नै मलाई प्रशिक्षक किन चाहियो हेर्नुहोस् न। मैले यो तालिम लिइसकेपछि नि मलाई कति फाइदा भयो भने फेरि मेरो आफ्नो वर्णन गर्यो चाहिँ नभन्नु होला, किनभने भएको कुरा हो होइन। मैले आफ्नो बयान गरेको होइन, ममा आएको परिवर्तनको कुराहरू हो होइन। अहिले चाहिँ नि बेला बेलामा हुन त पहिला पनि थियो, तर अहिले अलि बढी भएको छ। ठुला ठुला संस्थाहरूले कुनै किताब विमोचन गर्दा कुनै संस्थाहरूले चाहिँ आफ्नो इभन मन्त्रालय पनि, महिला मन्त्रालयले समेत आफ्नो अनुभव सेयर गरिदिनुहोस् त भनेर बोलाउनुहुन्छ। तपाईँ यो कारण के त भने मेरो त म जस्तो त अरू पनि छन्, I am different from others, म अरूभन्दा डिफ्रेन्ट म अलिकति म ठान्छु, किनभने म सिक्नलाई मलाई सिक्न मनपर्छ। मेरो म यो सिक्ने मेरो यो जो छ नि प्यासन छ नि, एउटा तिर्खा जो छ नि सिक्ने, यसले गर्दा मैले समाजमा अर्को आफ्नो पहिचान बनाउन सकेको रहेछु भन्ने छ। आज पनि अस्ति एउटा अब टिभीहरूले पनि इन्टरभ्यू दिन बोलाइरहेको हुन्छ कि म पहिला जान अप्ठ्यारो लाग्थ्यो, आ के बोलिन्छ जस्तो लाग्थ्यो। अहिले त टिभीहरूमा पनि बोलाउनुहुन्छ, त्यहाँ बोल्दा त यस्तो कन्फिडेन्ट आउँदो रहेछ कि। त्यो कारण के रहेछ त भने जागरण एकाडेमीमा हामीले सिकेको कारणले। जागरण एकाडेमीमा मैले टट सबभन्दा पहिला एकैचोटि टट लिएको हो। टट आउँदा यति कन्फिडेन्स, आत्मविश्वास आफूलाई बढेछ के। यहाँ हामीले के सिक्छौँ भने कन्टेन्टलाई तपाईँ लिनुहोस्, पढ्ने पढ्ने किताबकै किताबै मात्रै लिने, किताब पढ्नुहोस्, ज्ञान बढाउनुहोस्। अनि हाम्रो जति साथीहरूसँग मिल्छ त्यो ज्ञानका कुराहरू र पढ्ने कुराहरू मात्रै हामीले सिकिराखेका हुन्छौँ। कसरी प्रिपेयर हुने, बोल्न जाँदा कसरी मुस्कान गर्ने, कसो I contact गर्ने, कस्तो ड्रेसअप गर्ने कुराहरू सानो सानो कुरामा हजुरले टाई लाउँदा कसरी लाउने, कोटको खल्ती कसरी टाक लाउने, यस्ता साना साना कुरा, झिना मसिना कुराहरू पनि हामी यहाँ सिकाउँछौँ। कुरै कुरामा हामी यस्ता सिक्न जाँदा आफूमा आएको परिवर्तन त्यो हुँदो रहेछ। अनि टिभीहरूमा पनि बोलाउँछ, ठिक छ भने कन्फिडेन्स, आफ्नो अनुभव बताइदिनुहोस् भने आउँछ, ओके ठिक छ। त्यो पनि ठाउँ ठाउँमा सम्मान पनि पाइँदो रहेछ। अहिले बोल्न दिन्छन्, ओ तपाईँ त सम्मान भए सिक्ने रहेछ भनेर सम्मान पनि दिन्छ। हेर्नुहोस्, अरू त एक्स्ट्रा क्वालिटी त केही पनि छैन। यो पाएको हुनाले हजुरहरू पनि सिक्नुहोस्, अवश्य तालिम लिनुहोस्, फर्म भर्नुहोस्। यसको यहाँ अहिले म्याडमहरूले अहिले यो फर्म पनि देखाउनुहुन्छ, यो भरेर हामी रेट पनि हामी भन्छौँ, एकदमै सस्तो छ, यहाँ आउनुहोस् भर्नु। अब यसको कुरा हामी यसैको बारेमा कुरा गर्दा जाँदा मेरो समय पनि अलिअलि सकिन लागिसकेको छ, म अर्को म्याडमलाई दिन्छु। अब ट्रेनिङ फी, हामी म्याडम सर म्यामहरू यो एउटा पाइप छ, यसमा चाहिँ पानी छैन। हजुरसँग एक जग पानी छ कतै भने हजुरलाई प्यास लागेको छ, एकदम प्यास लागेको छ, मलाई पानी एकदमै खान मन लागेको छ भनेर हजुरलाई लागेको छ भने त्यो एक जग पानी हजुरले घट घट खाएर हजुरलाई फाइदा हुन्छ, एकछिनको तिर्खा मेट्छ होइन भने त्यो एक जग पानी हजुरले यो अर्को पाइपमा राखे भने त पानी ढक ढक गर्दा सबैलाई आउँछ, सबैलाई पुग्छ, बाल्टीभरि पुग्छ, खेतमा हाल्न पुग्छ, जति पनि आउँछ भने हजुरले के गर्ने त? हजुरसँग एक जग पानी छ भनौँ, अहिले हाम्रो यसको रेट 10,000 छ। 10,000 पैसाले हजुरले आफ्नो टाउको घाँटीभन्दा माथि लगानी गरेर यस्तै पानी सबैतिर छर्ने, प्रशस्त कमाउने गर्ने कि हजुरले पानी 10,000 आफ्नै खल्तीमा राखेर एउटा लुगा किन्छु नि, मलाई त कस्तो गजबको साडी आउँछ नि भनेर भन्ने, it is up to you, हजुरको चोइस हो। यसकारण यो हामी भयो भने जान्ने मान्छेले त यसमा एक जग पानी खनाएर अरूलाई पनि बोलाउँछ नि त। सर म्यामहरू सबैलाई फाइदा हुन्छ, आफूलाई लङ टर्ममा फाइदा हुन्छ भने हामीले यो जग किन नहाल्ने? यसकारण हजुरलाई इच्छा लाग्छ आउनुहोस् भने यो यसमा यो क्युआर छ, यो फर्ममा दिनुभएको छ, यसमा पठाइदिनु होला। हाम्रो 10,000 छ, तर एउटा खुसीको कुरा के छ सर म्यामहरू भने पहिलो तिर्नेलाई 7,500 छ आज तिर्नेलाई। मैले पहिला सुना सात हतपत भरिहालेँ, मलाई त 10,000 दिएको होइन, 10,000 होइन म्याडम, 7,500 आजको भन्नुभयो कि म त आफै छक्क परेँ, ओहो म त सित्तैमा पाएको जस्तो लाग्यो। त्यसकारण सर म्यामहरू आउनुहोस्, हामीसँगै सहकार्य गरौँ, जिन्दगीमा मरेर लानुपर्ने केही पनि छैन। सिकौँ, सिकाउँ, अरूलाई पनि लाइफ जिन्दगी रूपान्तरण गर्न मद्दत गरौँ। 10,000 भने केही पनि होइन, हजुरहरूले आज तिर्नुभयो भने 7,500 हुन्छ, तुरन्तै गरिहाल्नुहोला, नाम पनि टिपाइदिइराख्नु होला भन्ने मेरो विनम्र अनुरोध, आफ्नो अनुभव मैले भनिसकेँ सर म्यामहरू। अब यो हामी अनलाइनमा गर्छौँ। ल हेर्नुहोस्, पहिला पहिला क्लासमा त यसरी टक्रक्क सबैजनाले मुख देखाएको हुन्थे, अहिले त देखाउँदै देखाउनुहुन्न हजुरहरू, के भएको हो यस्तो? अनलाइन क्लास हो यो चाहिँ, हामी जहिले पनि हाम्रो फिजिकल क्लास हुँदैन, अनलाइन हुन्छ। जागरण एकाडेमीमा अनलाइन क्लास हुन्छ। अनलाइन क्लासको फाइदाहरू के छ त? अनलाइन किन त अहिले सर म्यामहरू? अनलाइन क्लासको फाइदा के छ त भने हामीले अनलाइन गरेका हुन्छौँ। अनलाइन क्लासको फाइदा थुप्रै छ। नम्बर 1 त समयको लचकता। हजुर कहीँ जानु भने समय हामीलाई flexible time, all are busy, हामी समय सित्तैमा पाइन्छ तर अमूल्य छ, हामी समय किन्न पाउँदैन। वारेन बफेटले पनि समय किन्छु भन्न पाउँदैन भने हामीले त कसरी सक्ने? समयको लचकता हुन्छ, हामीलाई ट्याक्क हामीले 5 मिनट पनि यताउता गर्न पर्दैन। अर्को स्थानको, अहिले हलहरू सहरमा त बस्दा त हलहरू पाउन कति गाह्रो छ, गाउँ सहर जहाँ पनि हल ठाउँ स्थान हामीले म्यानेज गर्न परेन। ठ्याक्कै एउटा ल्यापटपले, ल्यापटप नभए पनि एउटा मोबाइल मात्रै छ भने पनि त्यसैबाट पनि हामी मिटिङ गर्न सक्छौँ, ट्रेनिङ लिन सक्छौँ। अर्को कम खर्चिलो, यदि हजुरले 15 दिनको टट, अहिले हामीले 15 दिनको टट भन्यौँ सर म्याडमहरू, 15 दिन हजुर आउनुहोस्, हजुरलाई चित्त नबुझ्दासम्म जिन्दगीभर आउनुहोस्, यसमा केही फरक पर्दैन। हजुर पर्फेक्ट नहुँदासम्म, चित्त नबुझ्दासम्म आउन सक्नुहुन्छ। यस्तो कुनै पनि नेपालमा संस्था छ भने मलाई भनिदिनु होला, यो कहीँ पनि आउँदैन, यो सुवर्ण अवसर हो। यो यस्तो किन भयो भन्नु होला, तपाईँ यस्तो 15,000 10,000ले यत्रो जिन्दगीभर सिक्न पाउँछ भन्नु होला भने यो एउटा अभियान हो, अभियान हो। अभियानमा मूल्यभन्दा उद्देश्य ठुलो हुन्छ। त्यसकारण यसमा चाहिँ कम खर्च त्यो भएको छ भने अर्को के छ त भने विविधता छ। हामी थुप्रैबाट हुन्छौँ, अमेरिकाबाट, कोरियाबाट, जापानबाट पनि हामी जोडिरहेका हुन्छौँ सर म्यामहरू। विविधता छ, थुप्रैजना छ, बच्चादेखि लिएर म जतिको सिनियर पनि यहाँ भइरहेको हुन्छ। विभिन्न पेसाबाट, विभिन्न ब्याकग्राउन्डबाट यहाँ आउनुभएको छ भने आफ्नो आफ्नो व्यक्तिगत ब्याकग्राउन्ड, व्यक्तिगत गतिशीलता पनि यसमा अलग छ सर म्यामहरू है। अर्को कुरा छ विश्वव्यापी पहुँच छ। यो किनभने अनलाइन भएको कारणले विश्वव्यापी पहुँच यसमा हुन्छ सर म्यामहरू। यसले जहाँसुकैबाट पनि हजुर आउनुहोस्, जहाँसुकैबाट पनि हजुरले भएछ भने हामी एउटा कोठामा भइरहेका हुन्छौँ, यसमा त मतलबै भएन, राम्रो भइरहेको हुन्छ। भने अर्को कुरा के छ भने सर म्यामहरू, यसमा हामीलाई चाहिँ के अरे प्रविधि मैत्री छ। अहिले त जमाना प्रविधिको छ भने हामी प्रविधिसँग किन टाढा बस्ने त? प्रविधि त हामीले प्रविधि बिना त हामी बाँच्नै सक्दैनौँ। अघि कुसुम म्यामले भनिराख्नु भएको थियो, नेपाल सरकारले प्रविधिमा थुप्रै खालको कानुनहरू ल्याउँदैछ, फेसबुक बन्दै गर्दैछ, के के कुरा भइराख्ला, नियम कानुनहरू होला, सरकारले गर्दै गर्ला, चेन्ज गर्ला, आफ्नो नीति नियम अनुसार गर्ला, तर हामी प्रविधिभन्दा बाहिर हामी अब जान सक्दैन सर म्यामहरू। अर्को सबैभन्दा रमाइलो कुरा त के छ भने नेटवर्किङ अवसर छ। हामी जहाँसुकै बस, जुनसुकै ठाउँमा बस, हाम्रो नेटवर्क चाहिँ त्यो भइरहेको छ। सर म्यामहरू, मैले अब थुप्रै कुराहरू पनि भनिसकेको छ, यसमा थुप्रै कुराहरू बाँकी छ, अझै पनि थुप्रै थुप्रै कुराहरू बाँकी छ। अहिलेसम्मको कुरामा जो अगाडि भएको छ, यसलाई मैले हाम्रो बाँकी रहेको कुराहरू अझ हजुरहरूलाई विस्तृत कुराले भनिदिनु हुन र आफ्नो क्लास लिइदिनु हुनको लागि म कुसुम सहारा म्याडम, हाम्रो जो वरिष्ठ प्रशिक्षक हुनुहुन्छ, हँसिलो अनुहारको धनी, मधुर मुस्कानको धनी, मिठो मृदुभाषी र एकदम अध्ययनशील व्यक्तित्वका धनी कुसुम सहारा म्याडमलाई मैले यो पोडियम हस्तान्तरण गर्न गइरहेको छु। र मलाई यो अवसर दिनुभएकोमा जागरण एकाडेमी तथा मेरो साथीहरू, सहकर्मी साथीहरू, कुसुम म्याम, राधिका म्याम, ट्रेनर साथीहरू सबैप्रति फेरि पनि आभार व्यक्त गर्दै मैले हजुरलाई यो हस्तान्तरण गरेँ। बाँकी रहेका कुराहरू हजुरले अझ राम्रोसँग भनिदिनुहुनेछ। यो एउटा हाम्रो विज्ञापन हो, विज्ञापन हो भनेर नभन्नु होला, किनभने एउटा खैनी खाने, रक्सी खाने, चुरोट खानेले त विज्ञापन गरे हुन्छ भने यो त हाम्रो लाइफ परिवर्तन गर्ने, जीवन परिवर्तन गर्ने बाटो हो भने किन विज्ञापन नगर्ने? यो विज्ञापन हो। हजुरहरू अवश्य आउनुहोस्, हामी नेटवर्किङ गर्न चाहन्छौँ, सहकार्य गर्न गइरहेका छौँ। धेरै धेरै धन्यवाद। It is
हस्, धेरै धेरै धन्यवाद आदरणीय
माइकै अफ रहेछ, शून्य छ म्याडम, माइक।
शून्यमा। एकदमै धेरै धेरै धन्यवाद आदरणीय विजया केसी म्याम, यतिन्जेलसम्म एकदमै वन्डरफुल सेसन सञ्चालन गर्नुभएकोमा। आदरणीय सर म्यामहरू, आज यो टटको यो ओरिएन्टेसन क्लासमा आएर अनि विजया केसी म्यामलाई सुन्न पाउँदा हजुरहरूलाई कस्तो लागिरहेको छ? कस्तो लागिरहेको छ? ल, यज्ञ सर, प्लिज, सरको एकदमै मस्त गफ चलिरहेको छ, त्योभन्दा मिठो गफ त यतै छ नि सर, होइन? आज यतातिर सुनौ होला। पशुपति दाहाल सरलाई देखेर पनि एकदमै धेरै खुसी लाग्यो। आज हामी स्पेसल्ली, आज हामीले उमेरका हिसाबले, अनुभवका हिसाबले र क्षमताको हिसाबले असाध्यै अब्बल नारीको, असाध्यै सशक्त नारीको यतिन्जेलसम्म हामीले उहाँको यो अभियानमा किन जोडिनुपर्छ त? अझ जोसँग उमेर छ, जोसँग के छ, हरेक हिसाबले हजुरहरू अब्बल हुनुहुन्छ, हजुरहरू किन जोडिनुपर्छ भन्ने हिसाबले एकदमै हामी सबैलाई इन्सपायर गरिसक्नुभयो। म्यामलाई हामीले शब्दले मात्रै धन्यवाद दिएर त पुग्दैन नै। क्यामेरा अफ गर्नुभएका सम्पूर्ण मेरा आजको यो कक्षामा उपस्थित हुनुभएका महानुभावहरूले र हामी क्यामेरामा अन गरेर बसेका हामी सबैले म्यामलाई जोरदार ताली दिएर धन्यवाद व्यक्त गर्दछौँ। किनभने आज हामीले सिक्न पायौँ नि त, यस्तो राम्रो कुराहरू सिक्न पायौँ। यो समयमा सर म्यामहरू सोसल, म अहिलेसम्म काम थिएन कि यसो के चलिरहेको रहेछ दुनियाँमा भनेर हेरेको, रोइलो भन्दा अर्को केही पनि छैन। एक थरी छ सबैले गाली मात्रै गरेको छ, होइन? अर्को थरी के छ, अर्को थरीले आज लास्ट दिन त हो नि भनेको छ। लास्ट दिन हुँदैमा जे पनि गर्न पाइन्छ र पाइँदैन त। लास्टलाई झनै विशेष बनाउनुपर्छ। तर हामी के गरिराखेका छौँ यति बेलाको समयमा? हामीहरू यो डिभाइसमा जोडिनु भनेको कहीँ न कहीँ हजुरको र हाम्रो फ्रिक्वेन्सी मिलेको, कहीँ न कहीँ हजुरको र हाम्रो सकारात्मक चिन्तन मिलेको, कहीँ न कहीँ हजुरको र हाम्रो भिजन मिलेको। नत्र भने हजुरलाई पनि के लाग्छ र, भोलिदेखि फेसबुक त बन्द भइहाल्छ, आज एकछिन भए पनि किन छोड्ने, होइन? त्यसरी हामी लाग्थ्यौँ होला, तर हामी लागेनौँ। आज हामी यो स्क्रिनमा 300 जना मजाले अट्न सक्छौँ, केही छैन, हामी 33 जना छौँ, लक्की 33 जना छौँ। तर हामी यस्तो व्यक्तिहरूको सङ्गठन हो यो, हामी आफूलाई अपडेट गर्न चाहनेहरूको सङ्गठन हो, होइन र सर म्यामहरू? नत्र भने हजुरहरू यतिन्जेलसम्म बस्दै बस्नुहुन्थेन। यदि हजुरहरू आफूलाई अपडेट गर्न चाहनुहुन्छ भने त्यसको लागि जागरण एकाडेमी छ, रहनेछ। म्यामले पनि भनिसक्नुभयो, हामी विगत लामो समयदेखि यही क्षेत्रमा कार्यरत छौँ र अझै पनि हाम्रो संस्थाको अभियान भनेको के छ भने म र म जस्तै, अर्थात् राधिका म्याम र राधिका म्याम जस्तै, विजय म्याम र विजय म्याम जस्तै हरेकका लागि। फेरि यज्ञ सरले मेरो नाम आएन भन्नुभएको छ, यदुनाथ सरले मेरो नाम आएन भन्नुभएको छ। अब पशुपति सरसँग त हामी सँगै सहकार्यमा नै छौँ, कृष्ण प्रसाद अधिकारी सर र सबैजना जे होस् हामी जस्तै जो समाजका लागि सकारात्मक रूपान्तरण सोच्नेहरूका लागि 2084 सम्ममा देशैभित्र 1000 जना प्रोफेसनल ट्रेनरलाई हामीले के गर्ने, कोच गर्ने संस्थाको उद्देश्य रहेको छ। त्यसले एउटा महान उद्देश्यलाई हामीले खालि यसलाई व्यवसाय, खालि यसलाई हामीले नेटवर्किङसँग मात्रै हेरेका छैनौँ। देशभित्र नै केही गर्न चाहनेहरूका लागि अवसर सिर्जना गर्ने एउटा नेटवर्किङ पनि हो म्यामले भनेको जस्तो। त्यसका लागि यसमा आबद्ध हुनका लागि के गर्नुपर्छ त? यसमा आबद्ध हुनका लागि सर म्यामहरू सबैभन्दा पहिला त हामी के हौँ, हामी हजुर हामीलाई समय दिनुहोस्, त्यसको केही सर्टेन पैसा दिनुहोस्, हामी हजुरलाई हाम्रो सम्पूर्ण शक्ति लगाएर हजुरलाई के गर्छौँ त, कोच गर्छौँ। यो 15 दिवसीय मात्रै कक्षा, 15 दिनमा नै हजुरले जीवनमा एउटा यस्तो फिल गर्नुहुनेछ जुन हामीले हाम्रो तर्फबाट दिनुपर्ने सम्पूर्ण कुराहरू हजुरसँग हामीले साट्दै साट्दै दिन्छौँ। त्यसका लागि सबैभन्दा पहिला त हजुरहरूलाई च्याट बक्समा आएको फर्मलाई खोल्नुभयो भने, सबैले म सँगसँगै खोल्नु होला है। च्याट बक्समा आएको फर्मलाई खोल्नुभयो भने सर म्याम के हुन्छ, यस्तो एउटा फर्म खुल्छ। यो फर्ममा खोलिदिइसकेपछि हजुरले के गरिदिनु होला त, यसमा हजुरको नाम, फर्स्ट नेम, त्यसपछि हजुरको लास्ट नेम, हजुरको इमेल, अनि त्यसपछि सँगै हजुरको कन्ट्याक्ट नम्बर राखिदिनु होला। अनि त्यसपछि के तपाईँ पनि प्रोफेसनल ट्रेनर बन्न चाहनुहुन्छ त भनेर एउटा क्वेसन यसले गरेको छ। अनि पर्फेक्ट ट्रेनर बन्न नचाहने भने त हजुरहरू अहिलेसम्म बस्दै बस्नुहुन्थेन थियो, होइन? किनभने हजुरमा पनि कहीँ न कहीँ त्यो ट्रेनर बन्ने गुण छ, ट्रेनर बन्ने इच्छा छ के सर म्याम, किनभने हजुरमा त्यो क्यापासिटी छ। र अभियसली यदि हजुरको एन्सर यस छ भने यसमा अप्सन छ सर, एउटा यस छ, एउटा नो छ। यदि हजुरको एन्सर के हुन्छ त, आजको विजय म्यामको यतिन्जेलसम्मको प्रस्तुति सुनेर होइन विजय म्यामले गर्न सक्ने, ममा त्यस्तो के कमी छ र मैले नसक्ने भन्ने लाग्छ भने पक्कै पनि हजुरको चोइस के हुनेछ? यस हुनेछ। यस छ भने अब हामीले सर्टेन त्यो एउटा फर्मालिटीको लागि केबाट पे गर्नुहुन्छ भनेर भनेका छौँ। त्यसमा पनि अप्सन छ, हजुरले जुनसुकै अप्सन पनि सिलेक्ट गर्न सक्नुहुन्छ, ई सेवा अथवा मोबाइल ब्याङ्किङ भनेर। यो चिजलाई हजुरले यहाँ रजिस्टर गरिदिनु भयो भने हजुरको फर्म हामीसँग आइपुग्छ र हाम्रो संस्थाले हजुरलाई रेस्पोन्स गर्छ। एउटा महत्त्वपूर्ण कुरा यो रह्यो। अब यस्तो कक्षा त एकदमै राम्रो लागेको छ म्याम, अब कसरी सम्पर्क गर्ने त भन्दा एउटा पहिलो माध्यम भनेको के थियो त? हामीसँग पहिलो माध्यम भनेको त्यही नै थियो सर म्यामहरू, जुन सोसल मिडियाको सम्पर्क भयो। अब अर्को होइन, त्यो फर्म भर्न हजुरलाई कस्तो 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 अप्ठ्यारो अल्लमल्ल पर्यो भने केही छैन, हजुरले के गर्नु होला, सो फेसबुक त अब जे भए पनि जोड्यौँ न त होइन, जेसुकै होला नि त, लास्ट दिन रहेछ भने पनि ओहो यदुनाथ अधिकारी सरसँग म फेसबुक बन्द हुँदाको दिनमा भेटेको भन्न त पाउँछु मैले। त्यसका लागि पनि हामीले के गरौँ, ठिकै छ, हजुरहरूले यसो गएर के गरिदिनु होला त, म्यासेज गरिदिनु होला। कसलाई, स्वस्तिका तिवारी भनेर मेरो यो फेसबुक, मेरो आफ्नो आधिकारिक फेसबुक पेज, फेसबुक हो। हजुरले त्यसमा गएर अनि मलाई हजुरको मनमा लागेको कुनै पनि जिज्ञासा, प्रश्न कक्षासँग सम्बन्धित हजुरहरूले राख्न सकिहाल्नुहुन्छ। होइन कुसुम म्याम, यसो हजुरलाई भन्दा पनि मुहानमै पुगौँ न, किन होइन, तल तलको पानी किन पिउने, मुहानमै पुग्ने त सर म्याम। ल, हजुरहरूलाई मैले मुहानमै लगेँ। मुहान कहाँ हो? मुहान कहाँ हो भने हाम्रो श्रद्धेय गुरु डाक्टर ताराजी। यो संस्था के छ त, डाक्टर ताराजीसँग सम्बद्ध छ। उहाँको परिकल्पना, उहाँको भिजनमा यो संस्था सञ्चालन भएको छ भने हजुरले उहाँको आजको यो ट्रेनिङको सरले के राख्नु भएको छ, कभर पिक्चरै राख्नु भएको छ। ताराप्रसाद गिरी सर, जोबाट हजुर यति धेरै इन्सपायर हुनुभएको छ, उहाँको मोटिभेसनल स्टोरी सुनेर हजुर यति उत्प्रेरित हुनुभएको छ भने उहाँ जस्तो ट्रेनर बन्नको लागि उहाँकै सम्पर्कमा जाउँ। त्यसका लागि हजुरले ताराप्रसाद गिरी सरलाई म्यासेज गर्न सक्नुहुन्छ, म्यासेज गरेर भन्न सक्नुहुन्छ। अनि मैलाई नै म्यासेज गर्नु है सर म्यामहरू भनेर मैले किन भनेको, अघि देखाएँ नि मैले मेरो फेसबुक होइन, चट्ट हँसिली रसिली। अब यस्तो मैले हजुरलाई किन मलाई म्यासेज गर्नुहोस् भनेको भने अब कोही एकैछिनपछि त म त फ्री हुन्छु, सर त यति बेला कक्षामा हुनुहुन्छ। अनि अघि राधिका के अरे हाम्रो विजय म्यामले के भन्नुभएको थियो, 10,000 रुपियाँ के लाग्छ, यो कक्षाको चार्ज लाग्छ भन्नुभएको थियो। अनि वेट वेट, 10,000 रुपियाँ कत्रो भन्नु, 10,000 भित्र हजुरले यदि आफूलाई अब्बल एकदमै छिटो निर्णय गर्न सक्ने ती पाँचजना भित्र पार्न सक्नुहुन्छ भने हजुरलाई मात्र के छ, 7500 रुपियाँ छ। 7500 रुपियाँ मात्र फी तिर्नको लागि त म्याम मैले फी पेमेन्ट गरेँ भनेर कसलाई म्यासेज गर्नु पर्यो, मलाई म्यासेज गर्नु पर्यो नि, अर्थात् म्याम मलाई क्युआर चाहियो भन्नलाई त म्यासेज गर्नु पर्यो। त्यसका लागि हामीले संस्थाको क्युआर के गरेका छौँ सर म्यामहरू, हजुरको सजिलोका लागि संस्थाको क्युआर हामीले च्याट बक्समा नै राखिदिएका छौँ। हजुरले के गर्न सक्नुहुन्छ, पेमेन्ट गरेर हजुरले स्क्रिनसट पठाइदिएर हजुरले क्विक निर्णय गरेर म्याम मैले कक्षाको लागि आइतबारबाट हुने टट कक्षाको लागि मैले अग्रिम रूपमा पे गरेँ भन्दै हामीलाई पठाउन सक्नुहुन्छ। होइन अहिले आज अनुकूल छैन भन्नुभयो भने हजुरले रजिस्टर गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ, अर्थात् प्री बुक गर्न सक्नुहुन्छ। हजुरलाई के सजिलो लाग्छ आज होइन, हजुरले प्री बुक गर्न पनि सक्नुभयो। एउटा भनेको हजुरले रजिस्ट्रेसन फर्म लिङ्कअप गरेर आफू वेटिङमा बस्न पनि सक्नुभयो। सँगसँगै होइन अब त्यसलाई 7500को कुरा त छ नि होइन, किन मैले प्री बुक गरेर बस्ने, त्योभन्दा मैले मेरो लर्निङको लागि, मेरो घाँटीभन्दा माथिको लगानीको लागि र कुसुम म्यामले भन्नुभएको छ 15 दिनमा चेन्ज आउँछ भनेर, डेफिनेटली हेरौँ न त भन्ने लाग्छ भने हजुरले मजाले आफ्नो सिट बुकिङ गर्न सक्नुहुन्छ। हामीले आइतबार साँझबाट के गर्छौँ, टटको कक्षा सञ्चालन गर्छौँ। अब टटको कक्षा सञ्चालन गरिसकेपछि के हुन्छ त होइन, हजुरहरूलाई के लाग्यो? अब मैले अघि हजुरलाई देखाउँदै गर्दाखेरि अहिले अझ यसको विस्तृत रूपमा हाम्रो आदरणीय प्रशिक्षकले पनि भन्नुहुनेछ। आज म हजुरलाई एउटा एकदमै गजबको कुरा सेयर गर्छु है सर म्यामहरू। किन हजुरहरूले टट लिनुपर्छ, किन हामीले यसरी क्लासै गरेर हजुरहरूलाई आउनुहोस् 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 भनिराखेका छौँ भने योभन्दा ठ्याक्कै अघिल्लो हामी अहिले कति हौँ, हाम्रो अहिले 83औँ ब्याच रनिङ भइराखेको छ। हामी 84औँ ब्याचको लागि के छौँ, हामी 84औँ ब्याचको लागि यो ओरिएन्टेसन गरिराखेका छौँ। यदि हजुरहरू हाम्रो पेड सेसनमा आउनुभयो भने हजुरहरू मिसन 84 हुनुहुन्छ, हजुरहरू एकदमै लक्की नम्बर हुनुहुन्छ। प्लिज हजुरहरूको त सबैजना आउनु होला, यो 33 30जना आउनु प्लिज है, किनभने हाम्रो मिसन 84 यो एकदम यो हिसाबले पनि स्पेसल रहेछ राधिका म्याम। हाम्रो 84औँ ब्याचको लागि हामीले यो टट ओरिएन्टेसन गरिराखेका छौँ र हाम्रो 82 ब्याचमा हेर्नुहोस् त, हजुरहरू जस्तै व्यस्त नै हुनुहुन्थ्यो कि उहाँहरू पनि आफ्नो प्रोफेसनमा व्यस्त नै हुनुहुन्थ्यो। उहाँहरूका पनि आफ्नै आफ्नै समस्या थिए, तर एउटा कमन गोल के थियो, जसरी पनि उहाँहरूलाई आफूमा लगानी गर्नु थियो। त्यसपछि उहाँहरू हाम्रो इमान बटला सर हुनुहुन्छ, हाम्रो यो सेसनमा डाक्टर हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो होइन, विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुने, देशमा मात्र होइन कोरियामा हुनुभएको गिरिबहादुर भण्डारी सर हुनुहुन्थ्यो। कति धेरै हाम्रो सर म्यामहरू प्रवासबाट पनि जोडिनु भएको छ। हामीले भन्छौँ समय छैन क्या, केटाकेटी हुर्काउँदैछु, यस्तो गर्दैछु यस्तो गर्दैछु भन्छौँ नि। अघि देख्नुभयो नि, मैले पनि हुर्काइराखेको छु कि स्टिल म आफै पनि के हो त, मेरो छोरी हिजो मात्रै 9 महिना कम्प्लिट भइन्, अलिअलि कोतर्छिन् पनि, अलिअलि कपाल च्यात्छिन् पनि, सबै कुराहरू गर्छिन्। तर साँच्चीकै हामीले ती गर्दा गर्दा पनि काम चाहिँ गर्ने हो क्या। भोलि यस्तो समय आउला सर म्यामहरू, हामीले सपना देखाउँला, सपना पुरा गर्नका लागि समय नै नहोला। ओहो कुसुम म्यामले त भन्नुभएको थियो नि, त्यही बेलामा गर्न पाएको भए भन्ने समय आउनुभन्दा अगाडि नै आज जसले सुन्नु भएको छ, क्यामेरै अफ गरेर भए पनि सुन्नुभएको छ, आज सुन्नुहुने सम्पूर्ण सर म्यामहरूलाई मैले हामीसँग जोडिने प्रोसेस बताइसकेकी छु। प्लिज हजुरहरू जोडिनु हुनेछ, किनभने हामीले एउटा राम्रो चिजका लागि, यो अभियानका लागि हामीहरू गर्नेछौँ। र अघि नै पनि मैले हजुरहरूलाई भने, यदि फेसबुक बन्द भइदियो, इफ भयो भने पनि हाम्रो लागि अवसरै अवसर। के छ अवसर मैले भनिहालेँ, हामी वाट्सएप ग्रुपमा जोडिन्छौँ। अर्को कुरा भनेको हजुरको रिडिङ कल्चर एकदमै बढ्छ। इफ हजुरलाई के छ र अब फेसबुकमा स्क्रोल गरेर बिताउने समयलाई पुस्तकसँग बिताउँछु भन्ने हो भने पनि हजुरले अन्त टाढा जानै पर्दैन। जागरण एकाडेमीले एउटा मोटिभेट मानिसका लागि अथवा ट्रेनर बन्न चाहने व्यक्तिका लागि अथवा अध्ययनशील व्यक्तिको लागि र घरमा, हाम्रो घरमा सब चिज छ तर के छैन, एउटा राम्रो लाइब्रेरी छैन। हजुरका बाबु नानीलाई सबै सुख सुविधा दिए तापनि एउटा पठन संस्कृति दिन पनि उत्तिकै आवश्यक छ है भनेर हामीहरूले प्यारेन्ट्सलाई अवेर गर्नका लागि, अवेरनेस गरेर मात्रै भएन, उहाँहरूको सजिलोको लागि हामीले कम्बो सेटै तयार गरेका छौँ। बालबालिकालाई कस्तो खालको बुकहरू आवश्यक पर्छ, टिचरका लागि कस्ता आवश्यक पर्छ, व्यवसायीलाई कस्ता बुकहरू आवश्यक पर्छ, यो मोटिभेसनको क्षेत्रमा उदाउन चाहनेहरूलाई कस्तो पर्छ, हामीले ती सबै सेटहरू हजुरहरूको सुविधाका लागि तयार पारेका छौँ। हजुरहरूले त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा जुनसुकै माध्यमबाट हामी यसरी बुझ्नु कि सर म्यामहरू जसरी जोडिए तापनि एउटा सत्मार्गमा होइन, एउटा भनाइ छ नि त, देवघाटको मन्दिरमा गए पनि ईश्वरसँग नै भेट्ने हो, अनि यता चारधाम गए पनि ईश्वरसँग नै भेट्ने हो भनेको जस्तै हजुरहरू जुनसुकै माध्यमबाट आए पनि हाम्रो लर्निङमा हजुरहरूले समय लगाउनु हुनेछ। लर्निङभित्र नै अर्निङ छ भनेर त विजय केसी म्यामले अघि नै भनिसक्नुभयो। अबको बाँकी सेसनलाई अझ टट के हो, कसरी कक्षा सञ्चालन हुन्छ, यी विविध विषयमा अझ धेरै बुझाउनका लागि हामीसँग आदरणीय टट विशेषज्ञ नै आदरणीय राधिका अधिकारी म्याम हुनुहुन्छ, जसले अघि मैले फोटोमा देखाएको 17 जना हुनुहुन्थ्यो उहाँहरूको त्यो टिममा 17 जनालाई नै एकदमै मजाले उहाँले पहिलोचोटिमा नै टट सर्टिफाइड गराउन सक्नुभएको छ। म मेरो तर्फबाट पनि म्यामलाई बधाई दिन्छु र हामी सबैले जोरदार तालीले यो स्क्रिनमा स्वागत गरौँ। आउँदै हुनुहुन्छ प्रशिक्षक श्री राधिका अधिकारी म्याम।
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक कुसुम सहारा म्यामलाई। तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ, तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ, तिमी तिम्रै सोचको परिणाम हौ। फेरि पनि नमस्कार सम्पूर्ण उपस्थित सर म्यामहरूमा। म फेरि यहाँहरू समक्ष आइपुगिसकेकी छु। धेरैजनाले आफ्नो भिडियो अफ गर्नुभएको छ र पछि आउने सर म्यामहरूले मेरो परिचय पाउनु भएको छैन, पाउनु भएको छैन भने मेरो परिचय कुसुम म्यामले दिइसक्नुभयो होइन। मेरो नाम हो राधिका अधिकारी। म जन्मघर चाहिँ मेरो तनहुँ हो र हाल चाहिँ म काठमाडौँमा बसोबास गरिरहेकी छु र पेसाले म एक प्रशिक्षक अनि प्रेरक वक्ता साथसाथै एक शिक्षक पनि। आदरणीय सर म्यामहरू, आज हामीहरू यो सेसनमा यति धेरै कुराकानी गरिरहेका छौँ, के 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 कुराकानी गरिरहेका छौँ। कहिले च्याट बक्समा फर्म आउँछ, कहिले च्याट बक्समा क्युआर कोड आउँछ। मैले क्युआर कोड सुटुक्क राखिदिएको हजुरहरूलाई, किन राखिदिएको थाहा छ? जो जो चाहिँ फर्स्टको 5 जना जो जसले पे गर्नुहुन्छ उहाँहरूलाई 7500 हो नि त। त्यही भएर मौकाको फाइदा उठाइहाल्नुहोस् है। यो क्युआर कोड स्क्यान गरेर अहिले भर्खर पे गर्न मिल्छ, अनि टक्क स्क्रिनसट लिइहाल्नुहोस्। कुसुम म्यामलाई पठाए पनि हुन्छ, राधिका म्यामलाई पठाए पनि हुन्छ, अथवा चाहिँ तारा सरलाई पठाए पनि हुन्छ, जसलाई पठाए पनि हुन्छ भनेर मैले यो चाहिँ हजुरहरूलाई अहिले भर्खरै राखिदिएकी छु। हजुरहरूले एकदम छिटो छिटो गर्नुभयो भने मौकामा चौका हान्ने अवसर मिल्छ। किन 2000 के अरे 2500 रुपियाँ किन बढी तिर्ने भन्ने कुरा चाहिँ मेरो है त। ओके आदरणीय सर म्यामहरू, अब म अलिकति फेरि अघि कुसुम म्यामले आउनुभयो, गफै गर्नुभयो, विज्ञापनै गर्नुभयो होइन, अनि हाम्रो म्यामले पनि विज्ञापनै गर्नुभयो, राधिका म्यामले पनि विज्ञापनै गर्नुहुने रहेछ भनेर सोचिरहनु भएको छ भने गर्न त विज्ञापन अलिअलि गर्नै पर्यो, तर थोरै म टटको विषयमा पनि केही कुराकानीहरू गरिहाल्छु। आदरणीय सर म्यामहरू हेर्नुहोस् त, ठुला सपना देख्न नडराउनुहोस्, किनभने सपना देख्नेहरूकै हातमा सफलता हुन्छ अरे। ल हेर्नुहोस्, यदि आज हामीले लगानी गर्न डरायौँ अनि ओहो कहाँ म ट्रेनर बन्न सक्छु, मसँग त त्यस्तो क्वालिटी नै छैन, मलाई त बोल्न पनि आउँदैन, मान्छेको अगाडि गएपछि त म त थुरथुर काँप्छु, डराइहाल्छु भनेर सोच्नुभयो भने अनि हजुरले कहिल्यै पनि हजुर ट्रेनर बन्नुहुन्न क्या आदरणीय सर म्यामहरू, किनभने एउटा भनाइ छ, घोडा चढ्ने मान्छे मात्रै घोडाबाट लड्छ अरे, नचढ्ने मान्छे लड्दैन। हेर्नुहोस्, अनि परीक्षा दिने मान्छे मात्रै परीक्षामा फेल हुन्छ, अनि ट्रेनिङ लिने मात्रै के हुन्छ, ट्रेनर बन्छ। जसले टटको ट्रेनिङै लिँदैन त्यो ट्रेनर बन्दैन आदरणीय सर म्यामहरू है। त्यही भएर यदि हामी साँच्चीकै एउटा ट्रेनर बन्ने हो, आफूभित्र भएको सिप, दक्षता अनि शिक्षा सबै कुराहरू अरू सामु पुर्याउन चाहन्छौँ भने हामीले के गर्नुपर्छ, आजको तालिम चाहिँ हामीले लिनुपर्छ आदरणीय सर म्यामहरू। यसको अर्थ जबरजस्ती गर्न खोजिएको पक्कै पनि होइन, तर यदि हजुरलाई साँच्चै नै प्लेटफर्म खोजिरहनु भएको छ भने एउटा राम्रो प्लेटफर्म चाहिँ अत्यन्तै राम्रो र एकदमै प्रभावशाली प्लेटफर्म भनेको जागरण एकाडेमी नै हो भन्ने कुरा मैले हजुरहरूलाई भनिहालेँ। हेर्नुहोस् न, यहाँ एउटा गजबको कुरा रहेछ, आत्मविश्वासका साथ बोलेर मात्रै हुँदैन रे, बोलीले प्रभाव पनि पार्न सक्नु पर्दछ। यदि बोलीले प्रभाव पारेर हुँदैन थियो भने नि आदरणीय सर म्यामहरू, हेर्नुहोस् त, यदि हामीले पढाएको कुराहरू हाम्रा साना साना नानी बाबुहरूलाई हामीले बुझाउन सकेनौँ भने चाहिँ हामीले पनि बुझेका छैनौँ भनेर चाहिँ उहाँजीले भन्नुभएको रहेछ क्या, अल्बर्ट आइन्स्टाइनजीले है। हेर्नुहोस् त, त्यसैले हामीले पहिला आफूले बुझ्नको लागि के गर्नुपर्छ, सिक्नुपर्छ, सिकाइ हुनु पर्यो नि त, सिकाइमा लगानी गर्नु पर्यो, आफू शिक्षित हुनु पर्यो, आफू दीक्षित हुनु पर्यो, अनि बल्ल हामी अरूलाई के गर्न सक्छौँ, ट्रेन गर्न सक्छौँ भन्ने कुरा हो क्या। अनि कहिलेकाहीँ एउटा गजबको कुरो हुँदो रहेछ, हामी मेहनतका साथ बोलिरहेका हुन्छौँ, बडो जोरदार तरिकाले मान्छेलाई बुझाउन खोजिरहेका हुन्छौँ, तर हामी बुझाउनै सकिरहेका हुँदैनौँ। हेर्नुहोस् न, यहाँनिर यो चुरोटको बट्टामा धुम्रपान चाहिँ हाम्रो कलेजोको लागि, फोक्सोको लागि एकदमै हानिकारक छ, यसले चाहिँ हामीलाई क्यान्सर निम्त्याउँछ है भनेर भनिराखेको हुन्छ। सुर्ती सेवन गर्दाखेरि हाम्रो मुख यस्तो हुन्छ भनेर देखाएको हुन्छ, त्यही पनि मान्छे किनेर खान्छन् सर म्यामहरू। किन होला? लौ न, किन होला सर म्यामहरू? कृष्ण प्रसाद अधिकारी सर किन होला? आ त अधिकारीको सङ्ख्या धेरै छ कि क्या हो, आएर हो। यदुनाथ अधिकारी सर पनि यहीँ हुनुहुँदो रहेछ, कृष्ण प्रसाद अधिकारी सर पनि यहीँ हुनुहुँदो रहेछ। रमाइलो पो लाग्दो रहेछ त है माइती गाउँले देख्दा पनि। ल, किन होला भन्नुहोस् त? मान्छेहरूले त्यो सुर्तीको बट्टामा, सुर्तीको प्याकेटमा सुर्तीले हामीलाई मुखको क्यान्सर गराउँछ, अनि चुरोटको प्याकेटमा लेखिएको हुन्छ कि चुरोटले फोक्सोको क्यान्सर गराउँछ, रक्सीको बोतलमा लेखिएको हुन्छ कि होइन हाम्रो स्वास्थ्यको लागि हानिकारक छ भनेर, त्यही पनि खान्छौँ। भनेको मान्छेहरूले लिइरहेका हुन्छन्। मार्केटमा कति महँगो हुँदा पनि हिजो 2 रुपियाँमा पाइने चुरोट चाहिँ अहिले 100 रुपियाँ पुग्दा पनि मान्छे किनिरहेको हुन्छ। किन होला भन्नुहोस् त? किनभने मान्छे चेतनशील छैन, मान्छेलाई ओहो यसले मलाई असर गर्छ भन्ने कुरा नै सोचि नै रहेको छैन। अनि त्यो त्यति प्रभावशाली ढङ्गबाट त्यही बट्टामा लेखिँदा लेखिँदै पनि मान्छेले त्यसलाई वास्ता गरिरहेको छैन। हो, ट्रेनिङ पनि यस्तै रहेछ क्या सर म्यामहरू। हामी आफैसँग भएको प्रतिभा, आफैसँग भएको ज्ञान, क्षमता र दक्षतालाई पहिचानै गरिरहेका हुँदैनौँ क्या। अनि मैले अरूलाई दिन सक्छु नै भनिरहेका हुँदैनौँ, अनि दिँदा पनि हामी प्रभाव पार्नै सकिरहेका हुँदैनौँ। तर जब हामी शिक्षित हुन्छौँ, दीक्षित हुन्छौँ, जब हामी वेल ट्रेन्ड हुन्छौँ, अनि गजब तरिकाले प्रस्तुत गर्न सक्छौँ, सबै मानिसहरूलाई प्रभाव पार्न सक्छौँ। प्रभाव मात्रै पार्दैनौँ, मानिसहरूलाई इन्सपायर पार्न मात्रै सक्दैनौँ कि हामी प्रभाव पारेर परिवर्तन पनि गर्न सक्छौँ क्या सर म्यामहरू। कस्तो परिवर्तन? सकारात्मक परिवर्तन। त्यसैले हामीले के गर्नु पर्यो त भन्दा बोल्न पनि प्रभावकारी ढङ्गबाट बोल्नु पर्यो। त्यसैले त मैले भनेकी थिएँ अघि नै, बोल्न त्यति बेला मात्रै मजा आउँछ जति बेला सुन्नेहरू आवाजको प्रतीक्षामा हुन्छन्, अनि सुन्न पनि त्यति बेला मात्रै मजा आउँछ जब बोल्नेले प्रभावकारी ढङ्गबाट बोल्छन्, स्पष्ट बोल्छन्, प्रष्ट बोल्छन्, अनि सरल भाषामा बोल्छन्, अनि बल्ल मजा आउँछ, होइन सर म्यामहरू? ल हेर्नुहोस् है त, अब यी सबै कुराहरूमा त म गइनँ, एउटा कुरा चाहिँ सोध्न मन लाग्यो क्या, संसारकै सबैभन्दा पहिलो मोटिभेसनल स्पिकर को होला? कतिजनालाई थाहा छ? ल यसो हात हल्लाउनुहोस् त, को होला ल भन्नुहोस् त? यज्ञ सर, हजुरलाई थाहा छ? यज्ञ खड्का सर, बिन्दा म्याम?
थाहा भएन हजुर।
थाहा छैन? कसलाई थाहा छ यसो ल त? दुर्गा म्याम हुनुहुन्छ, दुर्गा म्याम हो कि सर म्याम हुनुहुन्छ जस्तो लाग्यो। म पिक्चर देखाउँछु ल को हुनुहुन्छ, म भन्दिनँ। हेर्नुहोस्, हजुरहरूलाई अचम्म लाग्नेछ है, एकदमै अचम्म लाग्नेछ को रहेछ भन्ने कुराले। को रहेछ हेर्नुहोस् त, भगवान श्री कृष्ण हुनुहुँदो रहेछ क्या। किन होला? किन हामीले उहाँलाई चाहिँ विश्वकै सबैभन्दा पहिलो the first motivational speaker and trainer भनेर किन भन्यौँ होला? Any idea? Yadunath sir, किन भन्यो होला ल भन्नुहोस् त थोरै, कसैलाई आउँछ भने।
उहाँले अर्जुनलाई कन्भिन्स गर्न सक्नुभएको थियो कृष्ण भगवानले, त्यसो भएर।
उहाँले के गर्नुभयो त भन्दा उहाँले आफ्ना बाणीहरूद्वारा अर्जुनलाई यसरी मोटिभेट गर्नुभयो, यसरी मोटिभेट गर्नुभयो कि त्यति बेलाको त्यो अवस्थालाई ह्यान्डल गर्न सक्ने, हैन? अर्जुन त के हुनुभएको थियो त भन्दा, ओहो म त सक्दै सक्दिनँ, म मेरो आफ्नै दाजुलाई, आफ्नै भाइलाई, आफ्नै चाहिँ पितामहलाई, आफ्नै ठुलबुवालाई म कसरी मारौँ, यस्तो पाप कर्म मबाट हुन सक्दैन भनेर त पुरै शिथिल हुनुभएको थियो नि त। उहाँ त सोचले शिथिल हुनुभएको थियो। तर भगवान श्री कृष्णले के गर्नुभयो त भन्दा, हेर अर्जुन, तिमी चाहिँ एउटा के हो त, एउटा पात्र मात्रै हो, तिमीले गर्नुपर्छ भनेर उहाँले पुरै एउटा 18 अध्यायको भागवत गीता नै पुरै सुनाइदिनु भयो। हो, त्यसैले उहाँलाई हामी के भन्छौँ त भन्दा मोटिभेसनल स्पिकर भन्छौँ। उहाँले मोटिभेट गर्नुभयो, इन्सपायर गर्नुभयो। हेर्नुहोस् त, त्यसपछि अर्जुनले त्यसपछि के गर्नुभयो, युद्ध लड्नुभयो नि, सबैलाई मार्न सफल हुनुभयो नि। हो, अनि पाण्डवहरूले युद्ध जित्न पनि सफल हुनुभयो। त्यो कसको कारणले त भन्दा भगवान श्री कृष्णको मोटिभेसनको कारणले गर्दा। त्यसैले आदरणीय सर म्यामहरू, हेर्नुहोस् त, हामी के गराउन सक्दो रहेछौँ। हामी मानिसहरूलाई युद्ध लड्ने बनाउन सक्छौँ। मोटिभेसनल स्पिकरहरूले मानिसहरूलाई आफ्नो स्पिचको माध्यमबाट, आफ्नो भनाइको माध्यमबाट युद्ध लड्ने पनि बनाउन सक्छन्, शान्ति स्थापना गर्ने पनि बनाउन सक्छन्, मानिसहरूले अरूको जीवनमा सकारात्मक परिवर्तन लिएर आउन पनि सक्छन् र नकारात्मक परिवर्तन पनि ल्याइदिन सक्छन्, होइन र? भन्नुहोस् त, हामी 15, 16, 17 वर्षको उमेरमा, 13, 14 वर्षको उमेरमा हाम्रो साथीले जे भन्यो त्यही मान्थ्यौँ क्या, हो किन भन्नुहोस् न? कतिजना मान्नुहुन्थ्यो हात हल्लाउनुहोस् त। साथीले चुरोट, आज चुरोट टेस्ट गरौँ, गरियो। आज अलिकति टुच्च रक्सी खाइदिउँ न त कस्तो हुँदो रहेछ, छ्याङ खाइदिउँ, खाइयो। आज फिल्म हेर्न गइदिउँ, गइयो। आज क्लास बङ्क गरिदिउँ, गरियो। होइन यार, आज त पढ्नुपर्छ, एक्जाममा पढियो क्या। किन गरिएको त्यसो भने भन्नुहोस् त? किनभने हामी साथीबाट एकदमै मोटिभेट हुन्थ्यौँ क्या, इन्सपायर हुन्थ्यौँ। हामीलाई अरू कसैको कुराले टच गर्दैन थियो। हेर्नुहोस् त, गलत काम गर्न र सही काम गर्न पनि मान्छेले के गर्दो रहेछ त, प्रभाव पार्दो रहेछ है। त्यसैले आदरणीय सर म्यामहरू, हामी त्यस्तो व्यक्तित्व बनेर यो संसारमा देखिनु छ, यो संसारलाई परिवर्तन गर्नु छ, यो देशलाई परिवर्तन गर्नु छ। जो व्यक्तिले आफ्नो समाज, आफ्नो राष्ट्र र हाम्रो समाजलाई परिवर्तन गर्न सकोस् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ओके, मलाई यहाँ एउटा मेसेज आएछ है, एकैछिन है त। हाय, ए ओके, आदरणीय सर म्यामहरू, अब पनि म अलिकति अगाडि बढ्न गइरहेकी छु। हजुरहरूले थोरै एकदमै महत्त्वपूर्ण कुराहरू छन्, हेरिदिनुहोस् है त। उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ कि नै? कतिजनाले चिन्नुहुन्छ हेर्नुहोस् त। Success is not changing reality, it is changing the mentality behind the reality. Success भनेको चाहिँ रियालिटीलाई चेन्ज गर्ने होइन कि रियालिटी प्रतिको जुन मेन्टालिटी हुन्छ नि त्यसलाई चाहिँ परिवर्तन गर्ने हो क्या। म के हुँ भन्ने कुरालाई चाहिँ चिन्न जान्नु पर्यो, त्यस्तो भन्नुभएको छ। को होला? कतिजनालाई थाहा छ? खोइ सबैजना भिडियो अफ हो, खाना खान थाल्नुभयो कि क्या?
मलाई थाहा भएन।
को हुनुहुँदो रहेछ हेर्नुहोस् त।
मलाई चाहिँ थाहा भएन।
इन्डियाको मोटिभेसनल स्पिकर विवेक बिन्द्रा हुनुहुन्छ है। अब मैले उहाँहरू हेर्नुहोस् न, उहाँ चाहिँ जो विवेक बिन्द्रा चाहिँ मैले हजुरहरूलाई देखाएँ नि, उहाँहरू बेला बेलामा नेपाल आउनुहुन्छ। किन आउनुहुन्छ भने नि, उहाँहरू मोटिभेसनल स्पिकर हो र उहाँहरू यहाँनिर ट्रेनिङको लागि, मोटिभेसनल ट्रेनिङको लागि आउनुहुन्छ। अनि आएर उहाँहरूले कति पैसा लिएर जानुहुन्छ होला, हामीलाई केही आइडिया छ? यसो अनुमान लगाउँ त, 20,000 होला, 25,000 होला? होइन आदरणीय सर म्यामहरू, 1.5 लाखदेखि 2 लाख रुपियाँ लिएर जानुहुन्छ, भारतीय रुपियाँ त्यो पनि। हेर्नुहोस् त, 2 लाख लानुभयो भने त नेपालको 3,20,000 गएन। अनि हामीलाई किन 3,20,000 चाहियो त नि? हामीलाई त त्यो एक दिनको एउटा सेसनको 30-35 हजार मात्रै दिँदा पनि हामीलाई पुगिरहेछ त भने हामी हाम्रो देशको त्यो 2-3 लाख रुपियाँ किन अरूलाई दिने, अर्को देशलाई दिने? हामी हाम्रै देशमा राखौँ न त्यो पैसालाई, होइन? त्यसैले आज हामी के गर्नु छ त, सिकाइ गर्नु छ, सिकाइमा लगानी गर्नु छ। जब हामी लगानी गर्छौँ, पक्कै पनि लगानी पछिको आम्दानी पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ नै। अब नेपालका एकदमै प्रख्यात मोटिभेसनल स्पिकरहरू जोबाट हामी एकदमै इन्सपायर हुन्छौँ, होइन? सृष्टि केसीको जीवन कहानी सबैले सुन्नुभएको छ। अब के अरे विवेकानन्दको जीवन कहानी पनि सबैले सुन्नुभएको छ। त्यस्तै हाम्रो डाक्टर ताराजी भन्नुहुन्छ, जब मन दुख्छ तब युट्युब च्यानलमा उहाँले एउटा भिडियो राख्नुभएको छ, यो सुन्नुहोस् भनेर हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ, होइन? हामीले लगानी गरेनौँ भने हामी केही बन्न सक्दैनौँ। हेर्नुहोस् त, यो अनुहार सबैजनाले चिनेको अनुहार हो नि।
आजभन्दा झन्डै 14-15 वर्ष अगाडि मोटिभेसनल स्पिकर एन्ड ट्रेनर नेपालमा जति बेला चाहिँ यो ट्रेनर भनेको के हो, मोटिभेसनल स्पिकर भनेको के हो भनेर कति मान्छेलाई थाहै थिएन, त्यति बेला एउटा रिस्क बोकेर आफूमाथि लगानी गरेर अनि त्यसपछि होमिनु भएको व्यक्तित्व आज नेपालको टप नम्बर 1 चाहिँ मोटिभेसनल स्पिकरमा पर्न सफल हुनुभएको छ। त्यसैले अनि अब हाम्रो पालो होइन त, पक्कै पनि हो जस्तो लाग्छ मलाई आदरणीय सर म्यामहरू। त्यसैले अब हेर्नुहोस् त यहाँनिर अब हामीले धेरैजनाको फोटोहरू हेरिसक्यौँ, धेरैजनालाई हामीले पढिसक्यौँ, धेरैजनालाई सुनिसक्यौँ। अब कसको पालो? यहाँनिर फोटो राख्ने पालो चाहिँ अब तपाईँको आदरणीय सर म्यामहरू। त्यसैले मैले खाली राखिदिएँ कि अर्को पटक मैले ट्रेनिङ दिँदाखेरिमा भनेको अबको एक वर्ष पछाडि हजुरहरूको फोटो राखेर हेर्नुहोस्, नेपालको एकदमै प्रख्यात मोटिभेसनल स्पिकर एन्ड ट्रेनर भनेर यहाँनिर फोटो राख्न पाइयोस् भनेर चाहिँ राखेकी हुँ। आदरणीय सर म्यामहरू, सबैजनालाई लागिरहेको छ म्यामले पनि के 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 भनिराख्नुभयो, टट भनेको चाहिँ के हो भनेर बुझ्न मन लागिरहेको छ। हेर्नुहोस् त, टट भनेको एकदमै यसलाई हामी अझै एडभान्स क्लासमा डिटेलमा बुझ्ने नै छौँ आदरणीय सर म्यामहरू। टट भनेको के रहेछ त भन्दा आफ्ना प्रशिक्षार्थीहरूलाई एकदमै योग्य र प्रभावकारी ढङ्गबाट हामीले प्रशिक्षण दिन सक्ने अवस्था रहेछ, त्यो चाहिँ टट रहेछ। टट भनेको ट्रेनिङ अफ the trainers अथवा ट्रेनिङ फर the trainers, प्रशिक्षकका लागि प्रशिक्षण भनेर हामीले बुझ्नुपर्छ। जसमा यसले चाहिँ के गर्छ त भन्दा विभिन्न क्षेत्रमा लागेका व्यक्तित्वहरू जस्तै शिक्षण क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सामाजिक सेवा, संस्थागत विकास लगायतका विभिन्न क्षेत्रहरूमा लागेका व्यक्तित्वहरूले टट कार्यक्रम लिन मिल्छ। त्यस्तै व्यावसायिक क्षेत्रमा लागेका व्यक्तित्वहरूले पनि लिन मिल्छ। र तपाईँले म चाहिँ केही होइन भनेर सोच्नुभयो भने हजुरले कहिले पनि प्रगति गर्नुहुन्न। ल हेर्नुहोस्, हाम्रो जागरण एकाडेमीबाट कति धेरै ट्रेनरहरूले चाहिँ टट सर्टिफाइड भएर यहाँबाट चाहिँ पास आउट भएर गइसक्नु भएको छ। अहिले आफ्नै संस्था खोलेर चलाउनुहुन्छ कतिजनाले होइन। अनि त्यस पछाडि गएर बाहिर फिल्डमा त्यत्तिकै उत्रिनु भएको छ। ल हेर्नुहोस् त, शिक्षक तथा कर्मचारीहरूको लागि पनि कति आवश्यक रहेछ। मैले यसलाई व्याख्या गरिराखिनँ ल। अनि त्यस्तै स्वास्थ्यकर्मी तथा एनजिओ आइएनजिओका फिल्डका कर्मचारीहरूको लागि पनि टट लिन आवश्यक रहेछ। यदि हजुरहरू यो फिल्डमा हुनुहुन्छ भने पक्कै पनि हजुरहरूलाई हामीले स्वागत गर्न एकदमै आतुर छौँ। युवा अगुवा तथा सामाजिक अभियन्ता साथै व्यवसायी तथा कोचहरूको लागि पनि अति आवश्यक रहेछ। उहाँहरू जति पनि फोटोहरू मैले हजुरहरूलाई देखाउँदै गइरहेकी छु, उहाँहरू सबै सबै सबैजना व्यक्तित्वहरू जागरण एकाडेमीबाट सर्टिफाइड भइसक्नु भएको व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ। हेर्नुहोस् त, त्यस्तै यहाँनिर कता कता राधिका म्यामको पनि फोटो रहेछ। ल हेर्नुहोस् त, हामीहरूले पनि के गरेका थियौँ त भन्दा टट यसरी लिएका थियौँ। र मोटिभेसनल स्पिकर प्रशिक्षकहरूको लागि, स्पिकर अथवा सहजकर्ता बन्न चाहने जो कोही व्यक्तित्वको लागि पनि के रहेछ, टट लिनुपर्ने रहेछ। हेर्नुहोस् त, मैले टटमा आर्ट अफ ह्याप्पिनेसमा चाहिँ ओजेटी गरेकी थिएँ। यहाँनिर यसै टक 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 ब्यानर बनेर कस्तो गजब तरिकाले यस्तो देख्दा खुसी लाग्दैन? अनि सोचिरहनु भएको छ म त भर्खर पढ्दैछु, नसोच्नुहोस् है पढ्दैछु। यहाँ हेर्नुहोस् त, अशोक कुमार निरौला अहिले चाहिँ के अरे ट्रेनर एन्ड राइटर भनेर उहाँले आफ्नो चाहिँ प्रोफेसन जोडिसक्नु भएको छ क्या आफ्नो प्रोफाइलमा। उहाँ विद्यार्थी हो, उहाँ भर्खरै अहिले +2 पास गरेर भर्खर चाहिँ ब्याचलर पढ्न थाल्नु भएको विद्यार्थी हो। त्यस्तै यहाँ मिस साधना कुँवर भनेर देख्नु भएको छ नि, उहाँ अहिले 7 क्लासबाट पढेर सकाएर उहाँ 8 क्लासमा पुग्नु भएको विद्यार्थी हो, जसले रिसेन्टली टट सर्टिफाइड भएर हामीबाट जानुभयो। जुन चाहिँ उहाँ चाहिँ 75 75औं ब्याचको चाहिँ के अरे टट सर्टिफाइड ट्रेनर हो हाम्रो संस्थाको। हेर्नुहोस् त, यति सानो 7-8 कक्षामा उहाँले 7 क्लासमा पढ्दाखेरि लिनुभएको टटको ट्रेनिङ भनेपछि 7-8 कक्षामा पढ्ने, 9-10 कक्षामा पढ्ने विद्यार्थीले पनि के गर्न मिल्दो रहेछ, टट ट्रेनिङ लिन मिल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाइसक्यौँ आदरणीय सर म्यामहरू। अब फाइदा यति धेरै कुरा भनेपछि मैले बताउनु पर्छ र पक्कै पनि पर्दैन, यसलाई हामी पछि डिस्कस गर्छौँ है त एडभान्स क्लासमा। ल हेर्नुहोस्, हाम्रो दिगो विकास हुन्छ, आत्मविश्वासमा वृद्धि हुन्छ, विषयवस्तु के कस्तो दिने भनेर सुधार हुँदै जान्छ। अनि त्यस पछाडि हाम्रो चाहिँ नेतृत्व विकास होइन, हामीले कसरी लिडिङ गर्ने भनेर लिडरसिपको विकास हुँदै जान्छ। अनि त्यस पछाडि गएर अरू के के हुँदो रहेछ, प्रभावकारी ढङ्गबाट हामी सम्प्रेषण गर्न सक्ने अवस्थामा चाहिँ हामीहरू पुग्छौँ भन्ने कुराहरू चाहिँ यहाँनिर थोरै कुराहरू आएको छ। स्रोतहरू व्यवस्थापन गर्न सकिन्छ। टट सर्टिफाइड भएपछि जस्तो सुकै अवस्थामा पनि ट्रेनिङ दिन सकिन्छ के। म हजुरहरूलाई एउटा अनुभव सेयर गरौँ क्यारे है। एकचोटि के भयो भने आदरणीय सर म्यामहरू, एउटा विद्यालयले मलाई आर्ट अफ प्यारेन्टिङको ट्रेनिङ दिनुपर्ने भनेर बोलाउनु भयो। हेर्नुहोस्, म गएँ, म चाहिँ टक्क होइन ल्यापटप बोकेर गएको, हेर्नुहोस् चटक्क। अनि ल्यापटप बोकेर गएको, त्यहाँ त के रहेछ, बाहिर चाहिँ ग्राउन्डमा प्यारेन्ट्सहरूलाई राखेर अनि पुरा उहाँले मलाई के भन्नुभयो प्रिन्सिपल सरले भने, म्याम हजुरले 2 घन्टा चाहिँ हजुरले बोलेर ट्रेनिङ दिनुपर्छ, हाम्रो यहाँ चाहिँ स्लाइडहरू चाहिँ देखाउन पाइँदैन, किनभने यो बाहिरको कुरा भयो, बाहिर चाहिँ लाइटले त्यति हामीलाई दिँदैन, त्यही भएर हजुरले चाहिँ पूर्ण रूपमा मुखले मात्रै बोल्नुपर्छ। म एकछिन अनि अब ओहो म त सक्दिनँ, म त स्लाइड नहेरिकन म ट्रेनिङै दिन सक्दिनँ भनेर फर्किन भयो कि भएन मैले।
भयो भन्ने कतिजना हात उठाउनुहोस् त। भयो त? भएन नि। एकातिर जागरणको इज्जत जाने भयो, अर्कोतिर मेरो इज्जत जाने भयो। ल हेर्नुहोस्, अब मैले जसरी पनि ट्रेनिङ दिनु छ। त्यसपछि मैले के गरेँ त भन्दा एकैछिनमा धेरैवटा गेमहरू आफूले के गरेँ, माइन्डमा मेकअप गरेँ। अनि ती गेमहरू खेलाउँदै खेलाउँदै सबै त्यहाँ 400 जना प्यारेन्ट्स हुनुहुन्थ्यो, 400 जना प्यारेन्ट्सलाई मैले 2 घन्टाको समयसम्म एकचोटि पनि टोयलेट पनि नजाने गरिकन बसेको बसे सुनेको सुने गर्ने बनाएर मैले ट्रेनिङ दिएर आएँ। मैले गफ लगाएको होइन, मेरो प्रोफाइल पिक्चर भिजिट गर्नुभयो भने मैले त्यसरी ट्रेनिङ दिएको हजुरहरूले भेट्टाउनुहुन्छ। अलि तल छ छन चाहिँ, अहिले चैततिरको कुरा हो यो चाहिँ। ल हेर्नुहोस्, भनेपछि एउटा ट्रेनर जब टट सर्टिफाइड ट्रेनर भइन्छ नि, अनि त्यस पछाडि जस्तो सुकै परिस्थितिलाई पनि ह्यान्डल गर्न सकिन्छ। त्यो म यस्तो भनेर गफ दिएको होइन, त्यो मलाई जागरण एकाडेमीले बनाएको हो क्या। त्यहाँ कसरी चाहिँ विदाउट स्लाइड सेयरिङ पनि कसरी हामीले ट्रेनिङ दिन सक्छौँ त, विदाउट मटेरियल्स पनि हामी कसरी जान सक्छौँ भन्ने कुरा चाहिँ मलाई कसले सिकायो त भन्दा जागरण एकाडेमीले सिकाउनु भयो, मेरो गुरुहरूले सिकाउनु भयो। त्यसैले आदरणीय सर म्यामहरू, जब तपाईँ टट सर्टिफाइड ट्रेनर बन्नुहुन्छ तब तपाईँलाई के हुन्छ त, एकदमै सहज हुन्छ। यी यस्ता कुराहरूमा स्रोत व्यवस्थापन गर्न पनि के हुने रहेछ, सहज हुने रहेछ र सजिलै हजुरहरूले ट्रेनिङहरू सञ्चालन गर्न सक्नुहुने रहेछ। त्यस्तै प्रशिक्षण विधिमा पनि विविधता आउँछ। मैले भने नि होइन, एउटै विधिबाट होइन, फरक फरक ढङ्गबाट कसरी जाने, गेम खेलाउने अथवा कथा वाचन गर्ने होइन, गीतहरू गाइदिने, बीचबीचमा अनेकौँ के के अनुभवहरू बताउने, जोक सुनाउने, स्लाइड सेयर गर्ने होइन, उतिखेर त्यहीँनिर मोबिलाइज गरेर के के एक्टिभिटिजहरू गराउने, सबै कुराहरू हामीले के गर्न सक्छौँ त, गर्न सक्ने चाहिँ हुन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि प्रशिक्षकको आत्मविश्वासमा वृद्धि भइहाल्छ, यसलाई मैले धेरै व्याख्या गरिनँ। अब म अत्यन्तै महत्त्वपूर्ण कुरामा गएँ आदरणीय सर म्यामहरू। यो 15 दिनको बसाइमा हामीहरूले के के कुराहरू सिक्छौँ त, हाम्रो कोर्स अफ कन्टेन्ट चाहिँ के के हो त भन्ने कुरा चाहिँ मैले थोरै यहाँहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरू सबैजनाले यसलाई स्क्रिनसट लिन पनि सक्नुहुन्छ, 15 दिनमा के के सिक्न सकिन्छ भनेर। पहिलो कुरा चाहिँ हामी प्रभावकारी वक्तृत्व कौशल र त्यसमा चाहिँ हामीले वक्ता, प्रशिक्षक र सहजकर्ता भनेको के हो र हामी के के बन्नुपर्छ भन्ने कुराको विषयमा यसमा पूर्ण रूपमा छलफल गर्छौँ। र त्यस पछाडि प्रभावकारी प्रशिक्षण क्षमता हामीमा कसरी अभिवृद्धि गर्ने, कसरी हामीले प्रशिक्षण दिने र हामी मार्केटमा कसरी बिक्री हुने भन्ने कुरा, कुशल सञ्चार सिप, हामीले कसरी मानिसहरूसँग व्यवहार गर्ने, कसरी बोल्ने, आफ्ना कुराहरू प्रष्ट र सरल ढङ्गबाट कसरी राख्ने, अनि हाम्रो चाहिँ सहभागीको आवश्यकतालाई पहिचान गरेर कसरी हामीले दिने भन्ने कुरा चाहिँ यो सञ्चार सिपको विषयमा चाहिँ हामीले छलफल गर्छौँ। त्यस्तै विषयवस्तुको प्रस्तुति कला हैन, कसरी प्रस्तुत गर्दाखेरि अझ प्रभावकारी हुन्छ र सबै मानिसहरूलाई आफूप्रति कसरी आकर्षण गर्न सकिन्छ। हामीले 1 घण्टा 2 घण्टाको मात्रै होइन, 5 घण्टा 6 घण्टाको ट्रेनिङ सेसनहरू चलाउँदाखेरिमा सुरुदेखि अन्तिमसम्म अत्यन्तै प्रभावकारी ढङ्गबाट कसैलाई पनि अल्छी नलाग्ने गरिकन कसरी ट्रेनिङ दिने भनेर चाहिँ हामीले यो सिपमा चाहिँ सिकाउँछौँ। त्यस्तै तालिम कक्षा व्यवस्थापन क्षमता, हेर्नुहोस् त यो पिक्चर हजुरहरूले देखिरहनु भएको छ नि, मैले यो 800 जना प्यारेन्ट्सहरूलाई प्यारेन्टिङ, आर्ट अफ प्यारेन्टिङ दिएको क्लास हो यो चाहिँ, भक्तपुरको एउटा स्कुलमा मैले दिएको हो। यहाँनिर आधै प्यारेन्ट्सको मात्रै फोटो आएको छ, यतापट्टि साइडको प्यारेन्ट्सको फोटोहरू चाहिँ आएको छैन। मैले यो टक्क अगाडिबाट एउटा फोटो लिएकी थिएँ, त्यही नै राखेकी छु। ल हेर्नुहोस्, यसरी हामी के गर्न सक्छौँ त भन्दा अगाडि गएर यसरी आफ्नो तरिकाबाट हैन, फरक ढङ्गबाट सबैलाई मन्त्रमुग्ध पारेर हामी के गर्न सक्छौँ त, हामीले प्रशिक्षण दिन सक्छौँ। यहाँ हेर्नुहोस् त, एकजनाले यो मेरो भिडियो फोटो खिचिरहनु भएको क्या, उहाँले सुरुदेखि अन्तिमसम्म मेरो पुरै रेकर्ड गरेर लानुभयो। पछि के भन्नुभयो भने म यो कुरा पटक पटक सुन्नेछु र म मेरो घरमा पनि लागू गर्नेछु, म मेरो बच्चाहरूलाई त्यही अनुसारले हुर्काउनेछु म्याम भनेर भन्नुभएको थियो कि उहाँले। भनेपछि हेर्नुहोस् त कति मन्त्रमुग्ध पार्न सकिँदो रहेछ मान्छेहरूलाई आफ्नो बोलीको क्षमताबाट। त्यस्तै अर्को कुरा हामीले के सिकाउँछौँ त भन्दा तालिमभन्दा अगाडि पूर्व तालिम हामीले कसरी आफ्नो सहभागीको आवश्यकताहरू पहिचान गर्ने र त्यही आवश्यकता अनुसार कसरी हामीले ट्रेनिङ सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू हामीले यसमा सिक्छौँ। यो पनि मैले एउटा विद्यालयमा नगरकोटमा गएर दिएको ट्रेनिङको एउटा फोटो हो, एउटा क्लिप हो आदरणीय सर म्यामहरू। यहाँनिर शिक्षकहरूलाई चाहिँ मैले ट्रेनिङ दिएकी थिएँ। यहाँनिर पुरै टिचरहरू मैले यो सिट प्लानिङ गरेर यहाँनिर चाहिँ यो ग्रुप छुट्याएर गेम खेलाउने बेलाको फोटो हो यो चाहिँ है। अनि त्यस्तै प्रशिक्षार्थीको मनोविज्ञान अध्ययन, उहाँहरूलाई मैले बोलिरहँदा अल्छी लागिरहेको छ कि जागर चलिरहेको छ कि होइन, मैले बोलिरहँदाखेरिमा ध्यान दिएर सुन्नु भएको छ कि अथवा अन्त्यतिर ध्यान दिनुभएको छ, के गर्नुभएको छ भन्ने कुरामा कसरी थाहा पाउने त होइन। अनि त्यस पछाडि क्वेसनहरू बिचबिचमा सोध्नुहुन्छ होइन, हेक्लर्स ह्यान्डलिङ कसरी गर्ने त के अरे ट्रेनिङ क्षेत्रमा भन्ने कुरा चाहिँ हामी यसमा सिक्छौँ आदरणीय सर म्यामहरू। त्यस्तै आफ्नो ज्ञान र सिपको हस्तान्तरण कसरी गर्ने, आफूसँग प्रशस्त ज्ञान छ, सिप छ, क्षमता छ हैन, त्यो सिप र क्षमतालाई अरूमा हस्तान्तरण गरेर कसरी इन्भल्भ गराउँदै उहाँहरूलाई म भन्दा पनि अझ राम्रो चाहिँ कसरी बनाउने भनेर चाहिँ हामीले के गर्छौँ, यसमा चाहिँ सिकाउँछौँ। र मार्केटिङ सिप, अनि मार्केटमा कसरी मार्केटिङ गर्ने त, अनि सिकेर मात्रै भएन नि त, अरू सामु म चाहिँ यस्तो व्यक्तित्व है भनेर चिनाउन पनि जान्नु पर्यो। त्यो सिप पनि हामीले दिन्छौँ। र विभिन्न प्राविधिक ज्ञान र सिपहरू अघि नै हामीले विजया केसी म्यामले भन्दै हुनुहुन्थ्यो कि हामी हात समातेर हजुरहरूलाई प्रविधि सिकाउँछौँ भन्दै हुनुहुन्थ्यो, साँच्चै नै हात समातेर सिकाउँछौँ। अनि अनलाइनको माध्यमबाट चाहिँ कसरी सिकाउनुहुन्छ र राधिका म्याम, गफ नदिस्यो? होइन होइन होइन, अनलाइनको माध्यमबाट पनि हामी हजुरलाई स्क्रिन सेयर गर्न लगाएर भिडियो कल गरेर अनेकौं तरिकाहरू अपनाएर हजुरहरूलाई हामीले सिकाइ नै हाल्छौँ। यदि विश्वास लाग्दैन भने, यदि साँच्चै नै मेरो कुरामा विश्वास लाग्दैन भने हामीसँग हुनुहुन्छ हाम्रो रामलाल कुमाल सर, जसले रिसेन्टली हाम्रो टट चाहिँ टटको ट्रेनिङ लिएर भर्खरै भर्खरै सक्नुभएको छ। उहाँलाई कस्तो लाग्यो 15 दिनको बसाइ र कसरी सिक्नुभयो, उहाँको अनुभव के छ, थोरै सुनौ है त। रामलाल sir please.
सुन्दैन यदि सुन्नेले भने भन्नेले मात्र गर्नु कि, नाङ्गाका देशमा धोबी गई पाउँछ काम कि। नमस्कार, म रामलाल कुमाल, मेरो घर राजपुर 7 दाङ। अब भर्खरै मात्रै 82 ब्याचबाट एडभान्स टट ट्रेनिङ लिएर भर्खरै निस्केका छौँ। अझै सिक्न त धेरै बाँकी छ। अब यस कस्तो लाग्यो भन्दाखेरि मलाई पनि सुरुमा लाग्दाखेरि यो 7 दिनको जुन हामीले पब्लिक स्पिकिङ ल्याइसकेपछि बल्ल थाहा भयो, ओहो कति छ अब यो अनलाइनबाट पनि के होला र फिजिकल जस्तो, अब कहिले पनि फेरि अनलाइनमा नबसेको, अनलाइनमा यसरी तालिम नलिएको त्यो खालको फिलिङ भएको थियो। जब पब्लिक स्पिकिङमा आइसकेपछि ओहो यो त सिकिँदो रहेछ त, साँच्चैको फिजिकल जस्तो हुँदो रहेछ त भन्ने भइसकेपछि तत्काल म यो 15 दिन एडभान्स ट्रेनिङमा जोडिएँ, जसले गर्दाखेरि साँच्चै भने म यो प्रविधिमा अलिकति विक, कम्प्युटरमा अलिकति विक भएको कारणले म धेरै पटक सताएँ यो म्याडमहरूलाई, अझै पनि धेरै सिक्न बाँकी छ, एकदमै गाह्रो फिलिङ भइरहेको थियो। तर गर्दा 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 सहज तरिकाले बडो एकदमै अप्ठ्यारो नमानिकन अब अमराज सर अनि राधिका म्याडमहरूले अब उहाँहरूले आफै ल तपाईँ आउनुहोस्, 5 बजी उठ्नुहोस्, बिहानको 5 बजे उठेर भए पनि, उठाएर भए पनि तपाईँ घन्टी बजाउनुहोस्, अलार्म लगाउनुहोस् भनी भनी उठाएर भए पनि हामी जस्तो, जस्तै म जस्तो पर यो कम्प्युटरमा अलिक विक भएको कारणले म अलिक गाह्रो फिलिङ भइरहेको थियो। तर लास्टमा प्रेजेन्टेसन गर्ने बेलासम्ममा, जो ओजिटी गर्ने बेलासम्ममा यो हामीले अब स्क्रिन सेयरदेखि लिएर हाम्रो त्यो स्लाइड बनाउने कुराहरूदेखि लिएर बडो सहज तरिकाले झन्झटै नमानिकन साँच्चै भन्दा अब फिजिकल क्लासमा हातले लेखाएर गरेको जस्तो महसुस हुने गरी क्लास दिनुभएको छ, जसले गर्दाखेरि एकदमै साँच्चै भन्दा फिजिकल क्लास जस्तो एकदमै रूपान्तरण चाहिँ भएको छु म। र अझै पनि अब यो तालमेल मिलाएर सायद म पनि अब इन्सेन्टिभ उसमा जोडिन्छु होला, त्यो सोच चाहिँ भइरहेछ मेरो, यो तालमेल मिलाउँदैछु। अब त्यसले गर्दा सिक्न त अझै बाँकी छ, यो त 25% पनि सिकेका रहेनछौँ जस्तो फिलिङ भएको छ। त्यसले गर्दाखेरि अब यो जागरण एकाडेमीलाई व्यक्तिगत तर्फबाट मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसमा एकदमै आफ्नै सम्झेर साँच्चै भन्दा हाम्रो पार्टिसिपेन्ट हो, हामी हाम्रो सहकर्मी हो र हामीले जुन एउटा मिसन 84 पुरा गरिरहनु भएको छ, साँच्चै भन्दा 1000 जना ट्रेनर उत्पादन गर्ने मध्ये म पनि पर्न सक्छु र म पनि त्यो हुन्छु भन्ने प्लान गरेर म बसेको छु र त्यो खालको इम्प्रेस ममा परेको छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक रामलाल कुमाल सरलाई। साँच्चै हामीबाट टट सर्टिफाइड ट्रेनर बनेर उहाँ निस्किसक्नु भएको छ, तर पनि उहाँ हजुरलाई अझै ढोका बन्द भइसकेको छैन। हजुरलाई कन्फ्युज भएका कुराहरू सिकाउनको लागि हरदम हरपल हामीहरू तयार छौँ र सँगसँगै सरलाई सधैँ स्वागत छ। उहाँहरूलाई हामीले लिङ्क पठाइरहेका हुन्छौँ, अहिले पनि उहाँहरूलाई सकिए तापनि उहाँहरू जोडिराख्नुहुन्छ। त्यस्तै हामीसँगै टट ट्रेनिङ भर्खरै लिएर अनि टट सर्टिफाइड ट्रेनर बनेर भर्खर सकाउनु भएको अर्को एकजना प्रशिक्षक हामीसँग जोडिनु भएको रहेछ। मैले उहाँलाई देखिसकेकी छु। उहाँ हुनुहुन्छ पशुपति दाहाल सर। दाहाल सर, हजुरको यो 15 दिनको बसाइ कस्तो रह्यो र थोरै एकदम छोटो मिठो तरिकाले आफ्नो अनुभव राखिदिनुहोस् है।
धन्यवाद राधिका म्याम। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। यो गोपाल प्रसाद रिमालले एक शब्द एउटा चाहिँ उदाहरण मैले यहाँ उच्चारण गरेँ। राधिका म्यामलाई धेरै धेरै धन्यवाद। म अत्यन्तै लजालु मान्छे, बोल्न नजान्ने, बोले पनि मैले बोली पुर्याउन नसक्ने त्यस्तो खालको मान्छेलाई अहिले केही दुई चारवटा शब्द बोल्न सक्ने बनाइदिनु भयो। म राधिका म्यामलाई फेरि पनि धन्यवाद ज्ञापन गर्छु। यो सिक्ने र सिकाउने कला जागरण एकाडेमीमा यति धेरै छ कि यति धेरै तिखारिएका ट्रेनरहरू हुनुहुन्छ। उहाँहरूले सिकाउने समय हामीलाई चाहिँ घन्टा 2 घन्टा भने पनि दिनैभरि 15 दिनका दिनैभरि घन्टा 24 घन्टा हामीलाई सिकाउन उहाँहरू तल्लीन हुनुभयो। हामीलाई चाहिँ ज्ञान दिनको लागि उहाँहरू आफू खटिनुभयो। यसको लागि पनि म जागरण academy and retreat centre private लिमिटेडलाई धेरै धेरै आभार व्यक्त गर्दछु। यो अब डिजिटलको कुरा, म त एउटा अब टुकटुके फोनको कुरा के अरे जमानाको मान्छे, अहिले त स्मार्टफोन चलाउनेहरू हुनुहुन्छ, उहाँहरूसँग त हाम्रो कम्पिटिसन अवश्य पनि मिल्ने थिएन होला। तर मलाई अहिले लाग्छ कि जागरण एकाडेमीले साँच्चै हामीलाई स्मार्टफोन जस्तै बनाइदिनु भएको छ र म सिकेँ भनेर चाहिँ म प्रफुल्ल अझै भएको छैन। म सिक्ने काम अझै पनि जोडिँदैछु, समय मिलिरहेको छैन। राधिका म्याम, अस्ति पनि म हजुरसँग जोडिन्छु भनेर मैले बाचा गरिरहेको थिएँ, फेरि पनि म जोडिने बाचा गर्दै जति पनि यहाँ जागरण एकाडेमीमा जोडिनु भएको छ उहाँहरूलाई म पनि स्वागत गर्छु। उहाँहरूसँग फेरि जोडिएर ज्ञान लिने चाहिँ मेरो सङ्कल्प म यहाँ राख्न चाहन्छु र यति नै भन्छु, म धेरै समय पनि लिँदिनँ। राधिका म्याम प्लस कुसुम म्यामलाई पनि, अब मैले यहाँ अमर सरलाई पनि देख्न अघि नै देखेको थिएँ, अमर सरलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै छुट्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व, आदरणीय ट्रेनर पशुपति दाहाल सरलाई। साँच्चै नै सरले भन्नुभयो जस्तै एकदम लजालु पाराको हुनुहुन्थ्यो कि मैले सरलाई यति जिस्काइरहन्थेँ, यति जिस्काइरहन्थेँ, सरको अर्ग्यानिक वर्ड आउँछ भन्दा भन्दै उहाँले तर यति राम्रोसँग सिकेर गएछ नि, अहिले साँच्चै नै सरमा अझै सिक्ने एउटा हुटहुटी जागेको छ। आदरणीय सर म्यामहरू, यस्तै यिनै तरिकाले हामीले हरेक रात दिन सिकाउँदै जान्छौँ र हाम्रो जागरण academy and retreat centre private लिमिटेडमा अहिले टट ट्रेनिङमा हाम्रो कोअर्डिनेटरको रूपमा हुनुहुन्छ हाम्रो अमरराज शर्मा घिमिरे सर। अमर सर, यदि हजुरलाई अनुकूल मिल्छ भने एकैछिन यता सर बिजी हुनुहुन्छ, उता सायद आफ्नो छोराछोरीसँग कुरा गर्दै हुनुहुन्छ होला, परदेशमा हुने छोराछोरीसँग। म लास्टमा सरलाई जोड्ने नै छु। उहाँ चाहिँ हाम्रो कोअर्डिनेटर हुनुहुन्छ, सिङ्गो टट ट्रेनिङको कोअर्डिनेटर हुनुहुन्छ उहाँ चाहिँ। र उहाँको छत्रछायामा मैले ट्रेनिङ दिने हो, कुसुम म्यामले दिने हो, विजय म्यामले दिने हो, त्यस्तै हाम्रो अरू ट्रेनरहरू पनि थुप्रै हुनुहुन्छ र हामीहरूले सबैजनाले आफ्नो विज्ञता अनुसार के गर्छौँ त, हामीले ट्रेनिङहरू दिन्छौँ नै। त्यस्तै आदरणीय सर म्यामहरू, अनि म्याम क्लास सकिएको हो र भनेर सोधिराख्नु भएको छ। र अर्को कुरा, अनि म्याम हजुरले क्युआर कोड चाहिँ सेयर गरेर कतिजनाले पैसा तिर्नुभयो त भनेर सोचिरहनु भएको छ होइन? तिर्नुभयो नि। ए अस्मिता थापा म्यामले म्याम मैले पैसा तिरेँ तर मसँग आज पुरै बस्ने समय छैन, मेरो नानी रोयो कि म लागेँ ल भनेर उहाँ चाहिँ छुट्नुभयो। उहाँले मलाई यी भर्खरै यहाँनिर के गर्नुभयो त, क्युआर कोडको चाहिँ फोटो पठाउनु भयो है, पैसा तिरेको फोटो। अनि त्यस्तै अर्को हाम्रो अम्बिका सापकोटा म्यामले पनि भर्खरै पैसा तिरेर मलाई यहाँनिर फोटो पठाउनु भयो। दुईजना बुक भइसक्नु भयो। विचार गर्नुहोस् है, हजुरहरू 10,000मा पर्नु होला ल है आदरणीय सर म्यामहरू। अब मौकामा चौका हान्नुहोस् भनेर मैले भनिराख्नु परेन है। दुईजनाले चाहिँ आफ्नो गरिसक्नुभयो, अरूले चाहिँ पठाइसक्नु भएको छैन। अब let's see, यदि पठाउनु भयो भने पक्कै पनि भइ नै हाल्छ है त। आदरणीय सर म्यामहरू, अब भने म थोरै अलिकति केही कुराहरूलाई हेर्नुहोस् है त। इन्भेस्टमेन्ट गर्न चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डराउँछौँ जहिले पनि। एकचोटि के भयो भने नि आदरणीय सर म्यामहरू, म चाहिँ तराईमा गएको होइन एउटा ट्रेनिङमा, त्यस पछाडि त्यो घाम, त्यो गर्मी, त्यो मौसममा हिँड्दा हिँड्दा म यति थाकेँ हेर्नुहोस्, भन्ने बित्तिकै खोइ त्यहाँ भेहिकल्सहरू पनि मेसो नपाएको हो कि के हो, एकदमै पिर पर्यो मलाई हेर्नुहोस्। यति गर्मी, पानी खान खोजेको न पसल छ न कतै कुवा छ हाम्रो पहाडमा जस्तो, न कतै धारो छ है, पानी छैन, न कसैको घर खुल्ला छ हेर्नुहोस्। तराईमा के हुँदो रहेछ, गर्मी महिनामा सबजना भित्र फ्यान चलाएर अनि मूल ढोका चाहिँ बन्द गरेर माथि आरामले बस्नु हुँदो रहेछ क्या, त्यस्तो रहेछ चलन हेर्नुहोस्। त्यस पछाडि मलाई बडो पिर पर्यो। अनि एक ठाउँमा मैले के देखेँ आदरणीय सर म्यामहरू, यस्तो धारा देखेँ के हेर्नुहोस् न, यस्तो खालको एउटा धारा देखेँ। अनि त्यस पछाडि यो धारामा गएर त्यो पानी तान्न मलाई आउँथ्यो होइन, अनि त्यो पानी चाहिँ तान्नु पर्यो भनेर यसरी तान्न लागेको त त्यो त खिर्लिङ खिर्लिङ गरिरहेको रहेछ, पानी त आउँदैन हेर्नुहोस्, एक थोपै पानी झर्दैन, सुक्खा छ पुरै। अनि मैले त्यो यसरी तान्दाखेरिमा आवाज आइसकेपछि त्यहाँ एकजना बुढो बुढो मान्छे बुवा निस्किएर, ए नानी के गरेको तिमीले भनेर उहाँले अलिअलि उहाँहरूकै भाषा मिसाएर बोल्नुभयो, तर पनि मैले बुझेँ, मलाई बोल्न आउँदैन, म आफ्नै भाषामा भन्छु ल, के गरेको भनेर सोध्नुभयो। अनि मैले भने, बुवा मलाई एकदमै प्यास लागिरहेछ, म तिर्खाले मर्नै आँटिसकेँ, त्यही भएर पानी तानेर खान खोजेको, पानी नै आएन यसमा भनेर भनेको। अनि अरे मूर्ख, त्यहाँ त पानी अहिले कहाँ आउँछ त नि, त्यो त वासर पुरै सुकेर एकदमै सुक्खा भइरहेको हुन्छ, त्यो वासरलाई भिजाउनु पर्छ, त्यसको लागि माथिबाट पानी हाल्नुपर्छ, अनि बल्ल पानी आउँछ, अनि तान्नुपर्छ, अनि बल्ल पानी आएपछि खाने हो भनेर भन्नुभयो। त्यस पछाडि अनि मैले वाल्ल परेर उहाँको मुखमा हेरिरहेँ। अनि उहाँले भित्रबाट एक लोटा पानी लिएर आएर मलाई दिनुभयो। अनि दिँदै भन्नुभयो कि ल लिऊ, यो पानी चाहिँ तिमी खाए पनि भयो, जेसुकै गर, तिमीलाई मैले एक लोटा पानी दिएँ भनेर एक लोटा पानी दिनुभयो। मैले यसो सोचेँ, होइन, यदि मैले यो पानी खाएँ भने त मेरो मात्रै तिर्खा मेटिन्छ, तर मैले यही पानी यो धारामा हालेर, यो चापाकलमा हालेर यदि मैले यसलाई चाहिँ चिसो बनाएँ, चिस्याएँ र पानी टन्न निकालेँ भने त मैले खाना मात्रै पुगेन नि, मलाई हात खुट्टा धुन पनि पुग्यो, मुख धुन पनि पुग्यो, फ्रेस हुन पनि पुग्यो, साथसाथै अरू आउने व्यक्तित्वहरूलाई पनि दिन पुग्यो भनेर मैले के गरेँ, यसमा पानी हालेँ अनि यसरी खल खल पानी निकालेर मस्त चिस्याएँ। आदरणीय सर म्यामहरू, कतिजना व्यक्तित्वहरूले के गर्नुहुन्थ्यो होला भन्नुहोस् त? धेरैजनाले चाहिँ पक्कै पनि त्यो पानी खानुहुन्थ्यो, आफ्नो बाटो लाग्नुहुन्थ्यो। किन थाहा छ? किनकि हामी लगानी गर्न हिचकिचाउँछौँ क्या। मेरो हजुरआमाले भन्नुहुन्थ्यो, अहिलेको जमानामा त नि नानी सबै मानिसहरूले बलिरहेको आगो मात्रै ताप्छन्, कसैले पनि निभेको आगो फुकेर बाल्ने जाँगर चलाउँदैन भन्नुहुन्थ्यो। त्यसैले सबैजना के चाहन्छन्, एकदमै छिटो छिटो उपलब्धि चाहन्छन्, कसैसँग पनि त्यो मेहनत र आँट कसैमा पनि हुँदैन। यदि त्यस्तो गर्यौँ भने हामी कहिल्यै सफलताको शिखरमा पुग्दैनौँ आदरणीय सर म्यामहरू। त्यसैले हामीले के गर्नुपर्छ त भन्दा इन्भेस्ट गर्न जान्नुपर्छ। आज हामी 7,500, 10,000 होइन 5,000 तिर्नको डरले अथवा त्यो इन्भेस्ट गर्नको हिचकिचाहटले हामी के गर्छौँ, हामी चाहिँ तिर्दैनौँ, यत्रो पैसा कसले तिर्छ भन्छौँ। तर भोलि नै हामी बजारमा गएर, होटलमा गएर साथीसँग बसेर बीसौँ हजार रुपियाँ लुटाउँछौँ, तर त्यो अनप्रोडक्टिभ वेमा गएको पैसाको हामी हिसाब राख्दैनौँ। अनि त्यस पछाडि हामी तालिम लिन खर्च गरेको पैसाको चाहिँ हिसाब राख्छौँ क्या। हेर्नुहोस् न, हामी शिक्षामा, सिपमा लगानी गरेको कुरा चाहिँ हिसाब राखिरहेका छौँ अनि भनिरहेका छौँ मैले यत्रो पैसा तिर्नुपर्ने, म तिर्दिनँ, यत्रो पैसा तिरेर कसले तालिम लिन्छ, घमण्ड गरिरहेका छौँ। तर दुःखको कुरो आदरणीय सर म्यामहरू के रहेछ भने हामी त्यही पैसा अन्ततिर खर्च गर्यौँ। हामी महिलाहरूले कसैको विवाह व्रतबन्ध आयो भने 6-7 हजारको त साडी किनेर ढल्काइदिन्छौँ होइन, त्यसमा म्याच हुने गरगहना, चुरा, के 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 के, अब त्यो मलाई सबै नाम भन्न आउँदैन आदरणीय सर म्यामहरू। ती सबै कुराहरू जुटाउनको लागि हामी हजारौँ रुपियाँ खर्च गर्छौँ। पुरुषहरूले पनि साथीभाइसँग एक दिन त हो नि मोज गरौँ भनेर लुटाउँछौँ, तर लगानी जुन शैक्षिक क्षेत्रमा, जुन सिप विकासको क्षेत्रमा चाहिँ हामी लगानी गर्न रुचाउँदैनौँ। यस्तो कारणले गर्दा हामी के गरिरहेका छौँ, हामी पछि परिरहेका छौँ। त्यसैले आदरणीय सर म्यामहरू आजैदेखि लगानी गर्न नहिचकिचाउँ, इन्भेस्ट गर्न नहिचकिचाउँ भनेर चाहिँ म भन्दछु। हेर्नुहोस् त, सधैँ रमिते बनेर नबस, सधैँ रमिते बनेर नबस, नायक बनेर हेर, त्यो पनि त तिमीलाई सुहाउँछ। पक्कै पनि तिमी सधैँ रमिते बनेर बसिरह्यौ भने तिमी रमिते नै बन्छौ क्या। त्यही भएर नोकर होइन मालिक बन, नोकर होइन मालिक बन, तिमी नायक बन, त्यो पनि तिमीलाई सुहाउँछ। तिमी नायक बन, त्यो पनि तिमीलाई सुहाउँछ। तिमी आफू नायक बनेर देखिनु पर्यो। त्यसको लागि केही न केही लगानी गरेर अनि के गर्नुपर्छ, टिम बिल्डअप गर्दै जानुपर्छ भन्ने कुराहरू हो। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। अन्नदानम परम दानम विद्यादानम अत परम। अन्नदान भनेको चाहिँ के हो? एकदम परम दान हो, तर विद्यादान भनेको त अझै अत परम दानम हो के है। अन्य क्षणिका तृप्ति एवजिजम च विद्याय भनेर भनिएको छ हैन। ल हेर्नुहोस् त, त्यसैले विद्या दान गर्नको लागि पहिला आफू के हुनु पर्यो, आफू शिक्षित हुनु पर्यो, लगानी गर्नु पर्यो। त्यसैले कुनै एउटा मान्छेलाई भोकाएको बेलामा एउटा माछा लगेर दिनुभयो भने तपाईँले उसको क्षणिक भोकलाई तृप्त गर्न सक्नुहुन्छ हैन। तर त्यो मान्छेलाई माछा मार्न सिकाइदिनु भयो भने के गर्नुहुन्छ, उसलाई जीवनभरि उसको भोको पेट तपाईँले भरिदिनुहुन्छ र साथसाथै उसको मात्रै भोको पेट भरिदिनुहुन्न, उसको परिवारको, उसको वरिपरिका मानिसहरूको पनि भोको पेट भरिदिन सक्नुहुन्छ हजुरले। त्यसैले जागरण एकाडेमीको टट कार्यक्रम भनेको माछा मार्न सिकाउने कार्यक्रम हो आदरणीय सर म्यामहरू। त्यसैले आउनुहोस्, माछा मार्न सिक्नुहोस् र आफ्नो र आफ्नो परिवारको पनि पेट भर्नुहोस्। आफू सधैँ अरूको नोकर बनेर होइन, मालिक बनेर हिँड्नुहोस्, त्यो पनि हजुरहरूलाई सुहाउँछ है त। आदरणीय सर म्यामहरू, मैले धेरै कुराहरू भन्दै गर्दा हजुरहरूलाई लागिरहेको छ कि ओहो यो त साँच्चै नै कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने जस्तो लागेको छैन? यदि लागेको छ भने आउनुहोस् है, आजैबाट सिक्नुहोस् भन्ने कुरा हामीले बुझ्नु पर्यो। टट कार्यक्रमको लागि के चाहिन्छ त? सबैभन्दा पहिलो कुरा कमिटमेन्ट चाहिन्छ। Yes, I can do it, I have to do it, मैले नै गर्नुपर्छ, मैले नगरे कसले गर्छ त, मैले नसिके कसले सिक्छ त भन्ने खालको कमिटमेन्ट एउटा भित्र जुनुन हुनुपर्छ। र अनि त्यसपछि स्ट्रङ इन्टरनेट हुनुपर्छ ल सर म्यामहरू। फेरि इन्टरनेटको हाम्रो चाहिँ त्यो ऊ चाहिँ एकदम विक छ भने चाहिँ नेट यो अनलाइन क्लासको माध्यमबाट हामीले गर्दै सिक्दै गर्नुपर्ने भएको कारणले गर्दा हामीलाई एकदमै गाह्रो हुन्छ। त्यसैले के गर्नु पर्यो, इन्टरनेट एकदमै स्ट्रङ हुनु पर्यो र डिभाइसमा स्पेसल्ली चाहिँ ल्यापटप हुनु पर्यो आदरणीय सर म्यामहरू है। सबैजनासँग एटलिस्ट एउटा ल्यापटप चाहिँ भइदियो भने हजुरहरूको सम्पत्ति हो, हजुरहरूले बनाएको स्लाइड हजुरहरूको चाहिँ त्यो एकदमै ठुलो सम्पत्ति हुन जान्छ। त्यो सम्पत्ति चाहिँ जोगाएर राख्ने र सधैँभरि एउटा स्लाइड एकचोटि बनाएपछि हजुरले 10-15 वर्षसम्म हजुरले चाहिँ त्यो क्लास चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। फरक फरक तरिकाबाट चलाउने हो नि त, तर स्लाइड एकचोटि बनाएपछि हजुरले वर्षौँसम्म त्यही स्लाइडले कमाइ गर्न सक्नुहुन्छ। त्यही भएर एउटा डिभाइस ल्यापटप पनि आवश्यक पर्छ भन्ने कुरा भन्दै हेर्नुहोस् त, राधिका अधिकारी म्यामले यसरी ट्रेनिङ लिएर यो हाम्रो जागरण एकाडेमीबाट के अरे इन्टर्नसिप प्लानमा फर्स्ट टाइम दीक्षित हुने हैन उहाँहरू हुनुहुन्छ। अनि यहाँ राधिका अधिकारी म्यामले विजडम इङ्ग्लिस एकाडेमी कलङ्कीमा रहेको विद्यालयमा टिचर ट्रेनिङ सञ्चालन गरिसके पछाडि त्यहाँको प्रिन्सिपल सर पुरुषोत्तम अधिकारी सरले मलाई सम्मान गर्दाको छेड हो यो चाहिँ हैन, मैले यहाँनिर राखिसकेकी छु। त्यस्तै सेकेन्ड ब्याचमा हामीहरू छौँ हैन, सेकेन्ड ब्याचका चाहिँ सहभागीहरू यति धेरैजना र अहिले थर्ड ब्याचमा त झनै अहिले त 45 जनाको सङ्ख्यामा जोडिसक्नु भएको छ। अब मैले हजुरहरूलाई फेरि एकचोटि क्युआर देखाएँ, यो र यो मध्ये जुनमा पे गरे पनि भइ नै हाल्छ र अरू कुराहरू त हजुरहरूले थाहा पाइ नै सक्नुभएको छ। हेर्नुहोस्, कन्ग्रेचुलेसन्स एन्ड सेलिब्रेसन भन्दै हजुरले चाहिँ टटको क्लास पुरा गरिसकेपछि यसरी ब्यानर बनेर आउँछ, जुन चाहिँ हाम्रो सर म्यामहरूले अघि बोल्नुभएको रामलाल सर पनि यहाँ हुनुहुन्छ। हेर्नुहोस् त, ल खोजेर पत्ता लगाउनुहोस् त कहाँनिर हुनुहुन्छ। पशुपति दाहाल सर पनि यहीँ हुनुहुन्छ। ल हेर्नुहोस् है, हाम्रो के अरे रामलाल सर चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि यहाँ हुनुहुन्छ है। रामलाल सर हेर्नुहोस् त, नि रामलाल सर यहाँनिर हुनुहुन्छ। अनि त्यस पछाडि गएर हाम्रो पशुपति दाहाल सर कहाँनिर हुनुहुन्छ भन्दाखेरि खै पशुपति सर, ए यहाँ हुनुहुन्छ है, पशुपति सर यहाँनिर हुनुहुन्छ है, हेर्नुहोस् त। अनि त्यस पछाडि उहाँ इमान बटला सर, नन्दा डाँगी म्याम, अनि त्यस पछाडि गएर हाम्रो तोयानाथ सर होइन, अनि त्यसपछि हाम्रो चाहिँ के अरे सरको नाम चाहिँ मिस्टेक भएर चाहिँ डाक्टर जयेन्द्र सर हो। अनि त्यस पछाडि हाम्रो चाहिँ मदन घिमिरे सर, अनि त्यस पछाडि गएर सुधीर कुमार सर र गिरबहादुर भण्डारी सर, उहाँहरू चाहिँ इन्टर्नसिप प्लानमा आइसक्नु भएको छ। हेर्नुहोस् त कतिजना आउनुभएछ, 1 2 3 4 5 6 7 जना आइसक्नु भएको छ। अनि हाम्रो रामलाल सर र अनि त्यस पछाडि गएर हाम्रो के अरे पशुपति सर चाहिँ अहिले प्रोसेसमा हुनुहुन्छ। डाक्टर डिबी सर चाहिँ अहिले केही समय एकदमै व्यस्त भएको कारणले गर्दा उहाँ चाहिँ अहिले चाहिँ म आउन सकिनँ भन्नुभएको छ। अनि उहाँहरू जो सोलुखुम्बुबाट जोडिनु भएको, हेर्नुहोस् त, उहाँहरू सोलुखुम्बुको सहभागी हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी एकदमै छिटो आउँदैछौँ भनेर खबर गरिसक्नु भएको छ। ल हेर्नुहोस् आदरणीय सर म्यामहरू, यस्तो गजबको एउटा के रहेछ त प्लेटफर्म रहेछ क्या यो चाहिँ। त्यसैले हामीले त्यसको अर्थ चाहिँ सबैजनाले यहाँ जबरजस्ती ल्याउने भनेको होइन। उहाँहरू किन आउनुभएको होला सोच्नुहोस् न, उहाँहरूलाई मन परेरै आउनुभएको हो नि त। हाम्रो क्लासहरू एकदमै मन परेर एकदम राम्रो लागेर म जसरी पनि आउँछु मलाई लिएर आउनुहोस् भनेर हाम्रो इन्टर्नसिपको क्लासै रोकिएको थियो, हामीले रोकेका थियौँ। तर के गर्नुभयो, एकदम रिक्वेस्ट गरेर उहाँहरू चाहिँ आउनुभयो। आदरणीय सर म्यामहरू हेर्नुहोस् है त, अब यदि राधिका म्यामसँग हजुरहरूलाई साथी बन्न मन लाग्छ भने के म तिम्रो साथी बन्न सक्छु भनेर टक्क मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु होला। फेसबुक आइडी RADHEEKA, भोलिदेखि बन्द नै भए पनि फेरि खुलिहाल्छ, पठाउनुहोस् है। अनि युट्युब च्यानल चाहिँ मेरो बुस्टअप बाई राधिका भनेर छ, हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। त्यस्तै अनि त्यस पछाडि मेरो इमेल एड्रेस र मैले आफ्नो कन्ट्याक्ट नम्बर पनि राखेकी छु। हजुरहरूलाई केही गाह्रो अप्ठ्यारो पर्दा र नबुझेका कुराहरूमा पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुने हुनेछ। आदरणीय सर म्यामहरू, यतिन्जेलसम्म हामीले टट कार्यक्रम भनेको के हो र टटभित्र हामीले के के सिक्छौँ 15 दिनभित्र र किन लगानी गर्नुपर्छ भन्ने विषयमा बृहत रूपमा छलफल गरिसक्यौँ। अब भने यहाँहरूलाई कस्तो अनुभूति भइरहेको छ हैन? यज्ञनाथ के अरे यदुनाथ अधिकारी सर, हजुरलाई कस्तो लाग्यो यो क्लास? र
राम्रो लागेको छ।
राम्रो लाग्यो। सरले फर्म भरिसक्नु भएको छ, मैले देखेकी छु र छिटोभन्दा छिटो पे पनि गर्नु नै हुनेछ र सरले आउनुहुन्छ भन्नेमा म विश्वास लिएकी छु। त्यस्तै यज्ञ भण्डारी सर हजुरलाई कस्तो लाग्यो? दुर्गा सर एसवाई स्पिकर भनेर जोडिनु भएको छ। सुशीला म्यामलाई कस्तो लाग्यो? रामप्रसाद पाण्डे सरलाई कस्तो लाग्यो? सबैजनाले यसो भिडियो अन गरिदिनु भएको भए एकदमै सहज हुन्थ्यो। हामी 24 जनामा झरिसकेका छौँ। अब भने अमर सर हजुरलाई कतिको अनुकूल छ? एकचोटि मलाई सुन्नुहुन्छ हजुरले? सर स्टिल बिजी नै हुनुहुन्छ जस्तो लाग्यो।
र आदरणीय सर म्यामहरू, अब भने मेरो अर्को एउटा क्लास छ, यस पछाडि लगत्तै 9 बजेबाट मैले यहाँहरू बिचबाट बिदा लिनुपर्ने हुन्छ। यो क्लास के कस्तो रह्यो, यहाँहरूको जिज्ञासाहरू सुन्ने नै छौँ हामीले, व्यक्तिगत रूपमा पनि हामीले प्रतिक्रियाहरू बुझ्ने नै छौँ भन्दै यो क्लासलाई अब समाप्त गरिदिनु हुनको लागि मैले हाम्रो ट्रेनर, आदरणीय ट्रेनर विजय केसी म्यामलाई हार्दिक अनुरोध गर्दै अन्तमा यदि अमरराज सरलाई अनुकूल मिल्यो भने उहाँलाई यो क्लास चाहिँ समापन गर्न लगाउनु हुनेछ म्यामले भन्दै म भने अब यहाँहरू बिचबाट छुट्टिने बेला भइसकेको छ, 9 पनि बजिसकेको छ। एकदमै छोटो तरिकाले क्लासलाई म्यामले इन्ड गर्नु नै हुनेछ भन्दै यहाँहरू बिचबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि सम्पूर्णमा। विजय म्याम।
हाम्रो शिक्षा र संस्कारमा जोड दिनु भएको छ कि भएको छैन? हाम्रो गार्जेनहरूले हामीले दिन सकेका छौँ कि सकेका छैनौँ? हामीले
धेरै धेरै।
म्यामको अर्को आवाज आइरहेछ, अर्को कुनै डिभाइसबाट, त्यो बन्द गरिदिनुहोस्।
एकछिन, एकछिन। धेरै धेरै धन्यवाद वरिष्ठ प्रशिक्षक राधिका म्याम। यहाँले एकदमै राम्रोसँग यो टकको बारेमा बताएर गइसक्नु भएको छ। हामीलाई एकदम खुसी लागेको छ। सर म्याडमहरू, हजुरहरूको के जिज्ञासा छ भने राधिका म्याम अथवा मलाई पनि सोध्न सक्नुहुन्छ। अमरराज सर कता व्यस्त हुनुहुन्छ? अनि रामलाल सर, कुमार सर, हजुरलाई कस्तो लाग्यो? अघि बोलिसक्नु भएको छ के अरे, होइन? पशुपति दाहाल सर, हजुरलाई बोल्न मिल्छ भने एक फेरा क्यामेरा अन गरेर हजुरको हँसिलो मुहार देखाएर के कुरा गर्नु न सर। हजुरलाई कस्तो लाग्यो यो ट्रेनिङको आजको कुरा? रामप्रसाद पाण्डे सर, सुशीला म्याम, खोल्न मिल्छ भने खोलिदिनु होला। अमरराज सर, अमरराज सर, हजुरलाई बोल्न मिल्छ भने के बोलिदिनु सर। पशुपति दाहाल सर, खोल्न मिल्छ क्यामेरा? राधा रेग्मी म्याडम, दुर्गा म्याडम, कस्तो कसैलाई क्यामेरा खोल्न मन नलाग्ने के होला यस्तो? अमरराज सर।
मेरो भिडियो चाहिँ होस्टबाटै डिसेबल भएको छ भनेर यहाँ मलाई मेसेज आयो म्याम।
हजुर सर, अब त्यतिकै बोलिदिनु न त सर, हजुरलाई कस्तो लाग्यो आज हजुर?
I am okay, ma'am. I am okay.
नमस्कार अमर।
अमरराज सर, हजुरले अब यसबारेमा के बताएर यसलाई समाप्त गरिदिन हजुरलाई मैले यो अनलाइन पोडियम हस्तान्तरण गरेँ। कृपया सबैजनाले जोरदार ताली बजाएर अमरराज सर, हाम्रो कोअर्डिनेटर सरलाई, वरिष्ठ प्रशिक्षक, उहाँलाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सर, हजुरलाई मैले यो माइक हस्तान्तरण गरेँ सर।
धन्यवाद विजय म्याम। यहाँ हाम्रो पशुपति दाहाल सरले केही बोल्न खोज्दै हुनुहुन्छ। छोटो पशुपति दाहाल सरलाई आफ्नो भनाइ राखिदिन हुन अनुरोध गर्दै म छोटो भनाइ आफ्नो राख्नेछु। पशुपति sir, if you are ready, please.
धन्यवाद अमरराज सर। म अघि पनि जोडिएँ, हाम्रो राधिका म्यामले मलाई 2-3 मिनट समय दिनुभयो, उहाँप्रति फेरि आभार व्यक्त गर्दछु। मैले जागरण एकाडेमीमा जोडिएर म भनिहालेँ अघि पनि, म टुकटुके फोन हो। यो एप्पल ग्रुपसँग जोडिएर म कम्तीमा पनि ग्यालेक्सीसम्म पुग्ने मेरो धोको छ। यसलाई म यो मेरो यात्रा सुचारू गर्नेछु। अहिले जति पनि जागरण एकाडेमीमा जोडिएर हाम्रो सर म्यामहरूको जुन सुमधुर स्वर सुन्नुभयो, उहाँहरूले बुझिसक्नुभयो होला जागरण एकाडेमी के हो भनेर। यो एप्पल ग्रुप हो। यो एप्पलले हामीलाई ग्यालेक्सीसम्म पुर्याउने प्रेरणा अहिले जुन चाहिँ प्रदान गरेको छ, म उहाँहरूप्रति धेरै कृतज्ञ रही आभार व्यक्त गर्दछु। हस्, धन्यवाद अमरराज सर, नमस्कार।
धेरै धेरै धन्यवाद पशुपति सरलाई। पक्कै पनि सफलता के हो जान्नु छ भने बादल हेर न, भुइँबाट उडी निरन्तर उड्छ चुम्दछ गगन, भुइँबाट उठी निरन्तर उड्छ चुम्दछ गगन।
सम्पूर्ण सहभागी साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार, यहाँहरूलाई अभिवादन गर्दछु। यहाँहरूको यात्रा पक्कै पनि हामीले यहाँहरूलाई मन खुसी पार्ने गरी यो यात्रामा हामी सँगै हिँड्नेछौँ। तपाईँ साथ मात्रै दिनुहोस्, हामी सँगै जाने हो। हामीले तपाईँहरूलाई सिकाउने मात्रै होइन कि तपाईँहरूसँग सिक्ने, एकअर्काका भावनाहरू सेयर गर्ने र एउटा असल नागरिक, असल वक्ता भएर हामी कसरी जाने, असल प्रशिक्षकले कसरी तालिम सञ्चालन गर्ने, जसले गर्दा हाम्रो देशमा प्रशिक्षकको अभाव भइराखेको जमानामा बोल्ने नबोल्न पर्नेले बोलेको र बोल्न पर्नेले नबोलेको अवस्थामा हामी तपाईँहरूसँग कसरी बोल्ने, कसरी प्रभावकारी तरिकाले अगाडि बढ्ने भन्ने विषयमा व्यापक छलफल गरेर सहभागितात्मक रूपमा अगाडि बढ्नेछौँ। र यो 15 दिनको यात्रा योभन्दा अगाडिका साथीहरूले पनि भनिसक्नुभयो, हामीले तपाईँहरूलाई ढुक्कसँग आफ्नो मनले चिताएको कुरा पुग्ने गरी यति भन्दै यहाँहरूले अहिलेसम्म हामीलाई
एकदमै धेरै टाउको दुख्यो त। भोलि चाहिँ लिनु पर्यो क्या त उयो ल्याएर पत्ता ल्याएर।
सुनेर साथ दिइरहनु भएको छ। पक्कै पनि यहाँहरूले फर्म भरिदिनु भयो, जागरण एकेडेमीमा जोडिदिनु भयो, जोडिनु भयो भनेदेखि भोलिदेखि नै हामी यो कार्यक्रम सुरु गर्नेछौँ र एउटा नयाँ यो हाम्रो यात्राको क्रममा घाँटीमाथि लगानी गर्ने क्रममा एउटा नयाँ अभियान सुरु हुनेछ र यो प्रशिक्षकको मैदानमा एक एक हुल प्रशिक्षक फेरि हामी तयार पार्न सक्नेछौँ र हाम्रा गाउँठाउँ कब्जा कुना काप्चामा सम्पूर्णलाई प्रशिक्षित गर्दै अगाडि बढ्नेछौँ भन्दै पक्कै पनि तपाईँहरूसँग हामीसँग थुप्रै प्रशिक्षकको टिमहरू छ, ती टिमहरू जोडिनेछौँ र यहाँहरूको इच्छा आकाङ्क्षालाई हृदयङ्गम गर्दै यहाँहरूसँगै हाँसी खुसी गर्दै रमाउँदै अगाडि बढ्नेछौँ भन्दै यो कार्यक्रममा भाग लिइदिनु भयो, यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यसपछिको पल यहाँहरूको सुखमय रहोस्, सुखद रहोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार, शुभरात्रि।